एकछिन एकछिन, यस्तो छ, अब बहिनीले भन्नु खोजेको कुरा लगभग बुझिसकेको छ। पहिला चाहिँ यो 6 महिने सरकार हो, 6 महिने सरकारले चुनावी पद्धतिमा जान्छ र चुनावलाई फाइनल गराउँछ भन्ने कुराको डिसाइड भइसकेको छ। र जेनजीको मुद्दा हिजो त्यस्तो थिएन। साँच्चीकै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचार निर्मूल, त्यसपछि यो विधानलाई जुन खालको अहिलेको यो विधान छ त्यसलाई चाहिँ एकचोटि पुनर्लेखन गर्ने होइन, संविधानलाई पुनर्लेखन गर्ने भन्ने कुराहरू छ। यो सबै कुरा भएन, के के कारणले भएन भन्ने कुरा बहिनीलाई राम्रोसँग थाहा होला। किनभने आन्दोलनको लिडरसिप चाहिँ जुन खालको सुदन गुरुङले लियो, त्योभन्दा अगाडि यसमा चाहिँ प्रधानमन्त्रीको अफर चाहिँ बालेनलाई गएको हो र यो फलाम चाहिँ तातेको बेला मात्रै त्यसको साइज आउने हो भन्ने कुरा बहिनीले थाहा पाउनुपर्छ। र फलाम चिसो भएपछि त्यसको केही पनि बनेन भन्ने कुरा पनि थाहा पाउनुपर्छ र त्यसैको उपलब्धि हो यो अहिले चाहिँ है। अहिले यो जाँच त बहिनीले भनेको, हामीले भनेको कुरा सबै भइसक्थ्यो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि हुन्थ्यो, यो संविधान संशोधन पनि हुन्थ्यो, अनि त्यो अख्तियार प्रमुख जो छ मोहन कुमार राई, प्रेम कुमार राई, त्यो प्रेम कुमार राई भनेको साँच्चीकै भागभन्डामा परेर आएको मान्छे हो, राजनीतिक भागभन्डामा परेर आएको मान्छे, एमाले राखेको मान्छे हो। उहाँले साँच्चीकै त्यो फाइल खोल्दैन, त्यो फाइल खोल्ने हो भने हिजो 25-30 वटा भएको फाइल खोलिसक्थ्यो। त्यस कारणले उहाँबाट त्यो हुँदैन। हामीलाई पहिलो अर्थ के थियो भने त्यो प्रेम कुमार राईलाई पनि फायर गरेर त्यहाँ हामीले प्रेम सन्जेल जस्तो मान्छेलाई ल्याएर राख्न सक्थ्यौँ। यो कहाँनिर कति बेला सक्थ्यौँ भने हामीले ठ्याक्कै बालेन प्रधानमन्त्री भएको भए चाहिँ सबै कुरा हामीले चाहेको जस्तो हुन्थ्यो, त्यो भएन। अब यसलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने कुरातिर हामी अहिले गएको छौँ होइन। व्यवस्थित गर्दाखेरि चाहिँ अहिले सुशीला कार्की प्रधानमन्त्रीजी हुनुहुन्छ, जस्तो गृहमन्त्री, यो सबै जनताले चुनेर, जेनजीले चुनेर राखेको मान्छेहरू नै त्यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा अब उहाँहरूको टार्गेट के छ भने तुरुन्तै 6 महिनाभित्र चाहिँ चुनाव चाहिँ एकदमै गराउने भन्ने कुरा छ। अब पछिको कुरा हो क्या, अब यो 5 वर्ष सरकार कसले चलाउँछ त, यो चिजले बनाउने हो सबै कुरा चाहिँ होइन। अब जस्तो अब कर्मचारी तन्त्रले बिगारेको देश भन्ने कुरा सबैलाई थाहा छ होइन। कर्मचारीले बिगारेको सबै र यो हरेक कुराहरूमा सबै यो भ्रष्टाचारले नै सिद्ध्याएको हो नि त। त्यस कारणले अब त्यसको लागि चाहिँ स्टेबल सरकार चाहिन्छ, त्यो जुन 5 वर्ष सरकार। अब यो 5 वर्ष सरकारलाई हामीले कसरी ल्याउने भन्ने कुराको अहिले म्याक्सिमम् बहस चलिरहेको छ। घाइतेको र मृतकको परिवारदेखि लिएर सबै कुरा त आफ्नो ठाउँमा हामी छँदैछ, त्यो गरि नै राखेका छौँ। अहिले मेन मूलभूत विषय चाहिँ अब साँच्चीकै युनाइटेड भएर कसरी जाने भन्ने कुरामा हो। अब हिजोको रोजाइ बालेन थियो, हर्क सम्पाङ थियो, कुलमान घिसिङ थियो, रवि लामिछाने थियो, अनि गोपी हमाल थियो। अब यो गोपी हमाल जति जनताले अहिले जानेको चिनेको एकदमै उहाँहरूको चाहिँ यो देशलाई एकचोटि आएर लिडरसिप एकै ठाउँमा आएर गरिदियो हुन्थ्यो, यो उहाँले गरिदियो भने साँच्चीकै देश बन्छ भन्ने त सबैलाई थाहा छ। अब यिनीहरूलाई कसरी युनाइटेड गर्ने भन्नेतिर चाहिँ अहिले हाम्रो भूमिका यो लगिरहेको छ, अहिले यो गइरहेको छ। हामीले हिजो चाहिँ मिल्दै हुन्थ्यो भनेको होइन, अब मिलाउने प्रोसेसमा छ यहाँ। अहिले किन मिलाउने प्रोसेस छ भने सबैभन्दा एमाले खराब, काङ्ग्रेस खराब, पछिल्लोचोटि आएर माओवादी खराब, ठिक छ। राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिट बोकेर आयो, यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हुन्छ कि भन्ने भयो। त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको 25वटा फाइल खोल्यो, त्यो 25वटा फाइल खोल्दाखेरि रवि लामिछाने कहाँ छ त अहिले? जेलमा छ। किन जेलमा छ त भन्दा यो एमाले काङ्ग्रेसको सबैको अनुहार देखिने फाइल थियो त्यो सबै। भोलि त्यो फाइल खोलेर मजाले कारवाही गरेको भए 60% यो भ्रष्टाचारी भित्रै जान्थे। भनिसकेपछि त्यसैको प्रतिशोधमा रवि लामिछाने भित्र छ, जसलाई 5वटा सहकारी केस लगाएर भित्र हालिएको छ। उहाँ ननिस्किने गरी यिनीहरूले हालिदिया हो क्या, यो कुरा हो। अब यहाँ के भइदियो भने अब लथालिङ्ग छ नि त, अब लथालिङ्ग छ। 6 महिनापछि चुनाव भयो भने रिजल्ट कसको आउँछ भन्दा रिजल्ट चाहिँ तिनै एमाले र काङ्ग्रेसको आउने भयो। यो कुरा त हामीलाई थाहा छ। फेरि देश त त्यही लथालिङ्गमा पुग्छ। त्यस कारणले उनीहरूको तर्फमा रिजल्ट नआउने गरी चाहिँ के गर्नु पर्यो भने यो 5वटा शक्तिलाई युनाइटेड गरेर एकै ठाउँमा ल्याउनु पर्यो भने हाम्रो अभियान हो है। र यसको पनि उहाँहरूको संयोजक हुनुहुन्छ, उहाँले जोड्दै जोड्दै लानु भएको छ। लगभग बालेनसँग पनि कुरा मिलिसकेको छ, कुलमान घिसिङसँग पनि कुरा मिलिसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यहाँ उहाँहरूको कुरा भइरहेको छ। अहिले भइराख्दाखेरि 70% जति कुरा मिलेको छैन त्यहाँ, किनभने उहाँहरूले त राष्ट्रिय स्वतन्त्र पार्टी सिँगै बनाएको हो र उहाँहरूले कसरी लाने के गरी लाने भने त उहाँहरूको कुरा हो, उहाँहरूले नै जोड्दै हुनुहुन्छ। अब यसमा चाहिँ बालेन हर्क सम्पाङको पनि टोली पुग्छ, उहाँसँग पनि यो कुरा राख्छ। रविला के अरे यतापट्टि गोपी हमाल, त्यहाँ पनि गोपी हमालको कुरा पनि मिल्ने नै छ। ल 4 किता त मिलिसकेको छ। अब बाँकी हर्क सम्पाङमा चाहिँ हामीले उहाँको स्ट्याटस आएको देख्दाखेरि, उहाँको अभिव्यक्ति आएको देख्दाखेरि उहाँ चाहिँ अलि अल्टर किसिमको हुन्छ कि, अलि मिल्दैन कि, मैहौँ भन्ने पनि छ कि, देश बनाउने क्रममा चाहिँ हामी सबै एक ठाउँमा आउनुपर्छ भन्ने खालको पदको कुरा यो धेरै त्यहाँ गएर अलिक मिल्दैन कि भन्ने कुरा मात्रै छ होइन। नभए लगभग यो 6 महिनाको चुनावको लागि रिजल्ट सबै एकै ठाउँमा आउने गरी नै हामी अहिले लागिरहेछौँ। मैले खासै
तपाईँले भन्न खोज्नु भएको चाहिँ सबैजना चाहिँ राष्ट्र स्वतन्त्र पार्टीमा आउने भन्ने कुरा हो?
राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैजना आउने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अगाडि बढाउने कि भन्ने कुरामा चाहिँ अलिक व्यापक उनीहरूको चाहिँ यो
मैले त्यसमा जोडेँ कि त्यो पनि हो होइन, उहाँहरूको पार्टी राम्रो होला, तर हाम्रो यहाँ कुरा के छ भने सबैलाई युनाइट गर्ने हो नि त होइन र। अब हेर्नु है, अब बालेनले एउटा टिम बनायो भने हर्क नआउला, हर्कले बोलायो भने बालेन नआउला होइन। अब हामीले चाहिँ यस्तो माध्यम बनिनु पर्यो कि बरु एउटा नयाँ पार्टी खोल्दै पनि जे गर्दै पनि तर उनीहरूले चाहिँ युनाइट हुने कुरा भयो कि अलिकति पनि विरोध नआओस् कि, किनभने पहिलाको पास्ट कुरा अब कसैलाई रविजीको पास्ट मन नपर्ला, त्यो पार्टीको के मन नपर्ला, यो श्रेष्ठ दिदीले छोड्यो भनेर उ त्यो आउला, त्यस्तो मान्छेहरूलाई चाहिँ क्वेसन नहोस् के, एउटा बेनिफिट अफ डाउट नदिने तरिकाले चाहिँ हामीले जानु पऱ्यो कि सबैलाई समेटेर जानुपर्ने त्यो बनाउनु पऱ्यो कि एउटा मात्रलाई बायस्ड गरेर चाहिँ त्यो टिम बन्दैन जस्तो लाग्छ कि मलाई चाहिँ त्यही कुरा गर्न आएको म।
केही त बायस नगर्ने गरी सबैलाई समेटेर लानु खोजेको, त्यसको लागि त पार्टी त चाहियो नि त हामीलाई।
हो, हामीले अब कि त नयाँ किन के भन्नुहुन्छ नयाँ पार्टी खोलिदिन सक्छौँ एउटा कुरा त, किनभने त्यो पार्टी राम्रो होला, तर होइन हामीले एउटा नयाँ पार्टी तपाईँले खोलिदियोस् जसले खोलिदियोस् होइन, तर एउटा युवा अथवा एउटा हाम्रो स्वतन्त्र मान्छेले खोलेको छ भनेर अब नयाँ के सुरुवातै नयाँ के, अब त्यसमा आऊ सबैजना यहाँ आएर टेबल टक गर अनि यो पार्टीलाई अघि बढाऊ, किनकि यो रिभोल्युसनमा निस्केको पार्टी हो नि त।
अब पार्टी नयाँ खोलेको फेरि
अब त त्यो पुरानो पार्टीसम्म सम्बन्धित छैन कि अब पुरानो पार्टीले त्यो पार्टीलाई मुद्दा हालोस् जे गरोस्, तर यो भनेको रिभोल्युसनबाट निस्केको पार्टी हो, यसमा सबैजना आउनुहोस्, यसलाई अघि बढाउनुहोस्। अब रिभोल्युसन जनताको लागि बढ्नुहोस् कि अब चाहिँ पहिला पास्टलाई पास्टमै छोडिदिनु, अब चाहिँ नयाँ सुरुवात गर्नु भनेर नयाँ गरेको चाहिँ म त्यो चाहिँ ठिक मान्छु।
त्यो बहिनीको कुरा पनि एकै ठिकै कुरा हो, त्यो कुरा पनि एकदमै ठिकै हो होइन। अब नयाँ कुरामा नयाँ मान्छे हुन्छन् होइन, नयाँ मान्छेसँग फेरि राजनीतिक विज्ञ, कूटनीतिक विज्ञ, कानुनी विज्ञ सबै कुराको बनिसकेको हुनुपर्छ होइन। त्यो गर्नलाई भ्याउने कि नभ्याउने? अब त्यो नयाँ पार्टी ठिक छ।
भ्याउने बरु राष्ट्र स्वतन्त्र पार्टीकै मान्छे ल्याएर हाल्नुहोस् कि र बालेनकै मान्छे ल्याएर हाल्नुहोस् कि, तर उनीहरू पहिला टेबल टक गर्नु पर्यो अनि उनीहरूले नयाँ पार्टी खोलेर हाम्रो सबैजना मिलेर जाने भन्ने हो त्यो कुरामा चाहिँ, किनकि जनतालाई चाहिँ मनबाट के ट्रस्ट ग्र्याब गर्न सक्नु पर्यो क्या। ट्रस्ट ग्र्याब चाहिँ कसरी गर्ने, हाम्रो लिडरहरू टेबल टक गर्नुहुन्छ, उहाँहरूले के सल्लाह गर्नुहुन्छ, नयाँ पार्टी खोलेर हाम्रो सबै टिम मिलेर अगाडि बढौँ भन्ने भने जनताले पनि ओहो नयाँ पार्टी छ, जेनजीहरूले आन्दोलन गरेर रिभोल्युसनबाट नयाँ मान्छे आएको छ, नयाँ पार्टी आएको छ, अब सबैको सोच विचार चाहिँ देश बनाउने, देशको जनताको लागि गर्ने हो, त्यो छ नि त। हो त्यस्तो भएर चाहिँ सबैजना अगाडि बढ्छ क्या।
हो, अब होइन त्यो कुरा पनि ठिक हो। अब नयाँ पार्टी चाहिँ कसले खोल्ने भन्ने कुरा आयो
अब टेबल टक गरेपछि उनीहरूले सल्लाह गर्नुहुन्छ होला नि त।
होइन, त्यसमा त आउनु पर्यो नि त नयाँ पार्टी खोल्न। अब हो ल नयाँ पार्टी खोल्नु पर्यो।
मै खोलिदिन्छु कि पार्टी खोल्न त केही उतै नै हुँदैन।
यस्तो यस्तो यस्तो। नमस्ते नमस्ते है, नमस्ते अजयजी। ल नमस्कार। डायमन्डजीले कुरा राख्नुभयो, बहिनीको कुरा सुनियो एकदमै उसँगले। अब नयाँ ऊर्जा, नयाँ विचार, नयाँ तरिकाबाट आउनुपर्छ भनेर माग राख्ने भन्ने हिसाबको कुरो एकदम ठिक हो होइन। म बोलेँ, म बोल्दा केही फरक पर्दैन नि अजयजी होइन? हजुर त्यो
हामीले जिता दिदी अघिदेखि वेट गर्नु भएको थियो।
जिता दिदी बोल्नुहुन्छ
हजुर बस्नु भएको छ। म फेरि मैले ओभरटेक गरेको जस्तो नहोस्। निमेशजीलाई पनि नमस्ते। हजुर पनि अघिदेखि नै बस्नु भएको कि त तपाईँहरूलाई बोल्न विचार छ भने भन्नुहोस्, नत्र भने म बोल्नु
होइन, निमेशजीले बोल्नु भएको छ।
राख्नु न राख्नु, माधुरीजी राख्नु, ल पहिला माधुरीजी राख्नु, जिताजी राख्नुहुन्छ।
ल ठिक छ, माधुरीजी राख्नुहोस्, त्यसपछि जिता दिदी राख्नुहुन्छ, अनि हाम्रो टेक दाईले राख्नुहुन्छ।
ल
म लास्ट भनेर जान्छु नि त होइन त, लास्ट भनेर जान्छु
एकछिन बसेर सुन्नु,
होइन
किनकि त्यो
आफ्नो कुरा, अर्काको कुरा पनि सुन्नुपर्छ।
होइन, सुन्नु सुन्नु न सुन्नु, तपाईँले उठाएको प्रश्नप्रतिको एन्सर त सुन्नु पर्यो नि त।
अब बहिनी, आफ्नो कुरा सुनाएपछि अरूको कुरा पनि
अब विचार त सुन्नु पर्यो नि।
ए होइन होइन मुनि बसेर नि मिल्दैन।
सुन्नुपर्छ है, हो नि त। ल।
अनि यो अब नयाँ नयाँ विचार, नयाँ पुस्ता, नयाँ ऊर्जा, त्यसलाई ड्यु रेस्पेक्ट है, रेस्पेक्ट गर्दै चाहिँ भनेको तपाईँले राख्नुभएको विचारधारा एकदम उत्कृष्ट छ, राम्रो छ एकदम। यो जोस र जाँगर अब युवाहरूमा हो देखिनु पर्ने भनेको होइन, त्यसमा हामी एकदम फुल सपोर्ट गर्छौँ। तर अर्को कुरा के हो भन्नुहुन्छ भने तपाईँले जुन हिसाबले अजयजीले भनिसक्नुभयो, यो जुन अहिले पब्लिक को नजरमा आइराखेको व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूलाई एकत्रित कसरी गराउने भन्ने हाम्रो अभियान हो भनेर उहाँले भनिरहनु भएको छ। त्यो पब्लिकहरू चाहिँ चुजन बाई the पब्लिकै हो नि त। त्यो उहाँ जो मान्छेहरूको बारेमा कुरा गर्नुभएको छ उहाँहरूलाई एकत्रित बनाउन सकियो भने देशमा अलिकति केही फरक पर्ला। जुन एजेन्डाहरू लिएर अगाडि आइराखेको छ सबैलाई एकत्रित एकमुष्ट हिसाबमा अगाडि बढाउन सकिएला भन्ने हिसाबको मागमा अब तपाईँले भनेको जस्तो चाहिँ बरु नयाँ पार्टी नै खोलिदिउँ, तपाईँले खोलिदिनुहोस्, त्यो पार्टीमा आउने भनेर आह्वान गर्ने भनेर भन्दाखेरि त देश त झन् पछाडि धकेलिन्छ।
त्यो पार्टीको लिडरसिप कसले गर्ने हो, कसलाई लिडर मानेर पार्टी खोल्ने, के यो त्यति सजिलो तरिकाले हामीहरूले यो टिकटकमा आएर बहस गरेर आह्वान गरेको जस्तो सजिलो विषयवस्तु होइन राजनीतिक भनेको। राजनीतिकलाई अलिकति अलगै अलगै पृष्ठभूमिबाट हेर्न सकिन्छ। त्यो भन्दा पनि सङ्गठित हिसाबमा यो पब्लिक को आह्वान गरिएका जो व्यक्तिहरूको नाम हामीहरूले लिइरहन्छौँ, हर्कजी, बालेनजी, हाम्रो कुलमानजी, रविजी, तपाईँको चाहिँ गोपीजी भनेर चाहिँ हामीहरूले नाम लिइरहन्छौँ। उहाँहरूलाई चाहिँ एक ठाउँमा ल्याएर, एउटा सङ्गठनमा ल्याएर परिवर्तन गर्न, इन्क्लुडेड विथ the Gen Z भनेर चाहिँ तपाईँको लान सकियो भने त्यो हिसाबको कुरालाई चाहिँ अग्रसरतामा राख्दाखेरि, प्रायोरिटी लिस्टमा राख्दाखेरि जनताहरूले त्यहाँ सपोर्ट गर्नुहुन्छ, गरिराख्नु भएको छ, माहौल अलरेडी तातिराखेको छ। त्यो हिसाबले गर्दाखेरि त्यो एजेन्डा चाहिँ एकदम अगाडि बढाउँदाखेरि बेस्ट होला rather than to open another party भन्ने चाहिँ मलाई लागेको है। हेर्नुहोस् होइन, त्यो अब विचारधारा नै राख्न नपाउने या नहुने भन्ने हिसाबको कुरो चाहिँ होइन। अहिलेको सिचुएसन्सको हिसाबमा चाहिँ नयाँ खोलेर अगाडि बढ्नुभन्दा पनि एकत्रित भएर भएकै ठाउँबाट उभिएर चाहिँ अनि प्रगतिमा जाँदाखेरि बेटर हुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। जिता दिदी, हजुरको के छ, दुई शब्द हजुरको जाओस्, मैले यति नै भने है बहिनी।
हजुर नमस्कार है, नमस्कार अजय सर, नमस्कार सबैजनालाई।
नमस्कार विशेषजी, हजुर त आफ्टर लङ टाइम देखा पर्नुभयो त।
हजुर व्यस्त व्यस्त भएर मैले थोरै थोरै विचार राख्न मिल्छ अजय सर? मैले थोरै
अब ल, अब यो एकाउन्टमा त हामी त साथी रहेनछौँ। ल
यही विषयमा राखिदिनु है दाइ, अनि यो विषय चाहिँ लाइक नभड्कोस् भनेर।
ठिक छ।
ए होइन, विषयभन्दा बाहिर जाने कुरो भएन। हजुर मैले चाहिँ के देखेँ भन्दा अहिले हर्कजीहरू भनेको, बालेनजीहरू भनेको व्यक्ति हो, रासोपा भनेको संस्था हो। हेर्नुहोस् है, रासोपाले एउटा जग बसालिसकेको छ। अब त्यो नयाँ पार्टी खोलेर फेरि जग बसाल्नको लागि त फेरि संरचना पूर्ण त्यही किसिमले जानु पर्दो होला, होइन?
तपाईँहरूको दुईजनाको कुरा सेम सेम लाग्यो मलाई।
होइन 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 होइन, मैले यहाँ किन ल्याउन खोजेको भन्दाखेरि नि, यदि साँच्चै नै एकछिन निमेषजी थोरै, मैले किन भन्न खोजेको भन्दाखेरि नि, यदि सबैजनालाई देशको यत्रो चिन्ता छ भनेदेखि नयाँ पार्टी किन खोल्नु पर्यो र? राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार गरेछ, गलत गरेछ भने गलत गरेका पात्रहरूलाई खारेज गरेर काम गर्ने मान्छेहरूलाई ठाउँमा स्थान दिएर सबैजनाले संरचना मिलाएर अगाडि बढ्दा भइहाल्यो। हेर्नुहोस्, पार्टी खोल्नै परेन होइन। यदि होइन पदकै लागि चाहिँ म अध्यक्ष नै बन्छु, यो पार्टीमा जोडिनुपर्छ या नयाँ पार्टी खोल्नु, मेरो मान्छे पनि आउँछन्, तपाईँका मान्छे पनि आउँछन् भन्ने हिसाबले जाने भने स्वार्थ देखिन्छ। यदि देशकै लागि गर्ने हो भने किन एक ठाउँमा जुट्न नसक्नु? हर्कजीलाई चाहिएको के हो त्यो उहाँले खुलस्त भन्नु पर्यो, वार्ता गर्नु पर्यो। कुलमान दाईलाई चाहिएको के हो, गोपी हमालजीलाई चाहिएको के हो? होइन भनेदेखि त हेर्नुहोस्, समाजमा एक से एक मान्छे छन् नि। आज पो मिडियामा एक्सपोज भएर हर्कजी आउनुभयो, बालेनजी आउनुभयो, उहाँहरूभन्दा खतरा मान्छे छैनन् होला 3 करोडमा भन्नुहोस् त हाम्रो सोसाइटीमा।
म बोल्छु नि।
हो, त्यही कुरा,
म यो कुरा फ्लास गरिदिइहाल्छु अनि
2 मिनट म 2 मिनट दिनु है, मैले हजुरको कुरा धेरै बेर सुनेको थिएँ होइन, म हजुरलाई नै सपोर्ट गरेर भन्दैछु है बहिनी, म तपाईँलाई नै सपोर्ट गरेर भन्दैछु। अब यस्तो हो क्या, पार्टीको अस्तित्वलाई, पार्टीको उदयलाई चाहिँ ओहो गलत भन्ने हो भने त त्यो बहुदलीय प्रजातन्त्र नै नमान्ने कुरा भयो होइन, त्यस्तो कुरा गर्नै हुँदैन। र सबैलाई एक ठाउँमा ल्याउने कुरा त अफकोर्स गर्नुपर्छ, तर मुद्दा मिल्ने पार्टीहरू पनि त एक ठाउँमा आउन सक्छन् नि। त्यसैले मलाई के लाग्छ भने जेनजीको अस्तित्वलाई वास्तवमै स्थापित गर्नु छ भने उहाँहरू इन्डिपेन्डेन्टली सङ्गठित भएर आउनुपर्छ, कुनै पार्टीको पछाडि लाग्नु हुँदैन जेनजीहरू चाहिँ। मेरो स्पष्ट विचार छ यो चाहिँ। सबै जेनजी हो, बालेन, रवि, हर्कलाई मिलाउने कुरा एक ठाउँमा छ, उहाँहरू पहिले नै एक्टिभ हुनुहुन्थ्यो पोलिटिक्समा, तर अहिले त कस्तो हो भने जेनजीको मुभमेन्टले उहाँहरूलाई बाहिर ल्याएको छ क्या। त्यसैले यो मुभमेन्टको पावर भनेको जेनजीहरूसँग छ, त्यसलाई हाम्रो पुस्ताले पनि सपोर्ट गरेको छ। बहिनी तपाईँहरूलाई हाम्रो फुल सपोर्ट छ है, तपाईँहरू अगाडि बढ्न चाहने कुरामा उहाँहरूलाई पोलिटिकल पार्टी इस्टाब्लिस गर्नलाई कसैले रोक्नै हुँदैन। त्यो रोक्ने हो भने उहाँहरूको शक्ति कमजोर गराउने हो, किनकि उहाँहरू जुन ऊर्जा लिएर, जुन फोर्स लिएर, जुन शक्ति लिएर आउनु भएको छ नि, अरू पार्टीसँग मिल्नु हो भने तपाईँहरूलाई कमजोर बनाउनुहुन्छ उहाँहरूले। यो चाहिँ मैले रासोपाका साथीहरूले दुःख नमान्नु होला।
होइन, राखिहालेँ। मैले भनेको मलाई पोस्ट चाहिएको नि छैन, मलाई केही चाहिएको नि छैन। मैले भन्न खोजेको यो रासोपाको अगेन्स्ट गएको होइन क्या म, रासोपा राम्रो हो, तर मैले जनताहरूलाई युनाइट गराउने कुरा सोचेँ। अब रासोपाकोमा अगेन्स्ट जाने, किनकि रवि दाईलाई त्यस्तो पर्यो होइन, त्यसको अगेन्स्ट अब हामीलाई पनि भड्काइयो नि त, सोसियल मिडिया अनुसार धेरैजना भड्केको छ। अब त्यो ब्याकग्राउन्ड हुँदा हुँदै मान्छेहरू भड्काउने काम किन गर्ने? बरु नयाँ भयो भने के हुन्छ भने मलाई चाहिएको छैन पोस्ट सोस्ट केही पनि। हामीले सबै लिडरहरूलाई एकजुट बनाएर टेबल टक गराउन सक्यो भने उहाँहरूले निष्कर्ष निकाल्नुहुन्छ नि त। अब रासोपाको अगेन्स्ट जाने मान्छेहरू त युनाइट हुन आउँदैन नि त। मैले चाहिँ जनतालाई युनाइट गर्ने कुरा गरेको हो, रासोपालाई नराम्रो, बरु रासोपाकै नाम चेन्ज गरेर अथवा जे गरे नि गर्नु न। मैले भन्न खोजेको नयाँ कुरा आयो भने मान्छेहरूलाई रिभोल्युसनबाट आयो भने मान्छेहरूले ट्रस्ट गर्न इजी हुन्छ कि। यत्रो नेताहरूले हामीलाई यति ट्रस्ट गर्न गाह्रो बनाइदिएको छ, त्यही भएर त अहिले हामी यस्तो स्थितिमा छौँ। अब मान्छेलाई कसरी ट्रस्ट गराउने त? हामीले त ट्रस्ट गेन गर्ने हो नि त। ट्रस्ट कसरी गेन गर्ने? रासोपाले नि सपोर्ट गर्नु पऱ्यो नि त। ल हामीलाई त्यो के भन्छ अरे, हामीलाई पोस्ट सोस्टको लालच छैन, अब भनेको जनताको लागि गर्ने हो। अब हामी एक एक हुनुपर्छ। अब के भन्छ अरे, हर्कजी त रासोपा भनेर त आउँदैन होला अभियसली, अनि बालेनजी पनि अब के के होला। अब त्यस्तै कुरा कारणले चाहिँ मैले जनतालाई चाहिँ एक गराउनको लागि चाहिँ रासोपा रासोपा नभनौँ, रासोपा राम्रो हो, तर उहाँहरूको मान्छे आउन सक्नुहुन्छ, उहाँहरूले नै नयाँ बनाउनु न बरु। के छ र रिभोल्युसन भनेको हामी जेनजीले पनि सपोर्ट गर्छौँ। अहिले त के छ भने जेनजीको टिम एउटा छ, रासोपाको टिम एउटा छ, बालेनको टिम एउटा छ, हर्कजीको टिम एउटा छ। हो, सबै चारवटालाई जेनजीको टिम एउटा छ। जेनजी भाडेको छैन, जेनजी भाडेको छैन, जेनजी भाडेको छैन। यो अहिले ग्याङ ग्याङ भाडेको भनेको हर्कजी अनि बालेनजी अनि जेनजीको टिम छुट्टै छ। हो, त्यो मिलाउनको लागि चाहिँ, जनतालाई मिलाउनको लागि चाहिँ हामीले नयाँ ऊर्जा आयो भने चाहिँ बल्ल हुन्छ भनेको। हामीलाई केही पोस्टको लालच छैन। म त गायब हुन्छु, यो राम्रो भयो भने म गायब हुन्छु।
1 मिनट राखौँ अजय सर म।
ल राख्नुहोस् त।
जम्मा 1 मिनट मात्रै। अहिले हामीले चाहिँ हामीले चाहिँ कुरा गर्दैछौँ हर्क, बालेन, गोपी इत्यादि इत्यादि। यहाँ देशमा तपाईँको चाहिँ जेनजीका नाममा भयङ्कर ठुलो डरलाग्दो खेल सुरु भएको छ। यो खेलले देशलाई कहाँ ढकल्ने हो भन्ने अहिले कसैलाई भन्न सक्ने अवस्था छैन। अनि तपाईँ हामी यहाँ नयाँ पार्टी फलानो ढिस्कानो गर्छौँ, मान्छे छरपट्ट तपाईँको चाहिँ सबै कहाँको घुसो के भयो कसो भयो छरपट्टै बनाइसक्यो। हेर्नुहोस्, न सरकारी मान्छे छ न केही मान्छे छ। आर्मीको अड्डामा पनि छिरेकै छ, सिंहदरबारमा पनि छिरेकै छ, अर्कामा पनि छिरेकै छ। यहाँ देशको चाहिँ एकदम विकराल अवस्था छ। हेर्नुहोस्, अब यसलाई यसरी एकजुट कसरी गर्ने भन्ने कुरा चाहिँ अहिले हामी यसमा कन्सर्न हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, अजयजीले पहिल्यैदेखि यही कुरा मात्रै उठाउँदै आउनुभएको र मैले अलिकति प्रसङ्ग चाहिँ के गर्न खोजे पनि जेनजीहरूले नै अहिले हाम्रो देशको चाहिँ तपाईँको बिग्रेको माहौल जेनजीका क्रिकेट भाइहरूले चाहिँ माहौल बनाउँदैछौँ। अजयजी, भोलि चाहिँ तपाईँको एउटा टपिक यो क्रिकेट बारेमा नै राखिदिनु त। कति यो तपाईँको देशभरिको जहिले बालेन, हर्क, गोपी, रवि, फलानो ढिस्कानो ढिस्कानो भनेको छ है, जो दसैँ न तिहार केही नमानी जेनजीकै भाइ बहिनीले अहिले देशमा चाहिँ विश्वभरि हाम्रो देशको नाम चाहिँ उज्जवल गर्दैछन् त। त्यो क्रिकेटका बारेमा भोलि एकचोटि राखिदिनुहोस् त अजयजी प्लिज। यति नै म भने है, म चाहिँ एउटा क्रिकेटको म एउटा बिग फ्यान भएर पनि है त।
मैले ल रासोपा दाइ, हामीले ल रासोपा नि भन्नु पर्दैन, तपाईँहरूले सिर्फ उनीहरूलाई माध्यम बनाइदिनु कि टेबल टक गराउनलाई। उहाँहरूले टेबल टक गरेपछि जे गर्नुहुन्छ हुन्छ, तर रासोपा भनेर चाहिँ नबोलाइदिनु होला, किनभने मान्छेहरू भड्किन्छ क्या। जेस के हो भने युनाइट हुनु पर्यो भनेर हामीले प्रेसर दिनु पर्यो यहाँ सोसियल मिडियाबाट। सोसियल मिडियाबाट हामीले यत्रो प्रेसर दिएर यत्रो आन्दोलन हुन्छ, केपी ओलीले पोस्ट छोड्छ, त्यस्तो गर्न सक्छौँ भने हामीले त्यो चारजना हाम्रो ग्रुपको लिडर हुनुहुन्छ, उहाँहरू सबलाई एकजुट गराउन सक्छौँ, त्यति हो।
अब अर्को सुरु गर्नु, अब अर्को सुरु गर्नुपर्ने हो।
दिदीले राख्नु नि त विषय। होइन, ठिक छ, तपाईँले ल्याएको यतिको सल्लाह, तपाईँको जेनजी उमेरको मान्छेले यतिको चाहिँ सोसियल पोलिटिक्समा कुरा विचार राख्नु राम्रो कुरा हो। ठिक छ, ल जिता
होइन, मलाई त पोलिटिक्सको मतलबै थिएन नि। म 2 दिन प्रोटेस्ट गरेर मेरो भित्र यो देशभक्ति कहाँबाट आयो आयो थाहै छैन। अनि मैले भन्न खोजेको, मलाई त अहिले म त आत्तिएर आएको, सबैजना किन भाँडिरहेको छ, सबैलाई एकजुट गराउने त यहाँनिर दाइ हुनुहुँदो रहेछ नि त, अलिकति हेल्प गर्न सक्नु, त्यही भएर मात्र आएको हो, नत्र भने मलाई
ठिक छ, तपाईँको विचार हो, केही छैन। अब जिता दिदीले राख्नु अनि ठिक छ, ठिक छ।
दाइ, म जान्छु है, तपाईँलाई एकदम ट्रस्ट गरेको छु। प्लिज एउटा के गर्ने हो, तपाईँले म्यासेजमा भयो नि जे भन्ने नि गर्ने, तपाईँलाई ट्रस्ट गरेको छु धेरै नै। यही प्रोटेस्ट पछि नै तपाईँको थाहा पाएको हो मैले।
यहीँ जोडिनुपर्छ, यहीँ जोडिनुपर्छ, यही लाइभमा जोडिनुपर्छ सबै कुरा।
यही विषय राख्ने हो, मन्थन गर्ने हो होइन, सल्लाह हो, छलफल हो होइन, केही छैन।
ल।
अहिले बेलुका गएर चाहिँ तपाईँले भन्नुभयो नि वाट्सएपमा कल गर्नु चाहिँ एउटा ट्रेन्ड चाहिँ निकाल्नु पर्यो कि युनाइट हुनको लागि प्रेसर दिनु पर्यो भनेर।
ठिक छ।
बहिनी कहाँदेखि हो र?
म चितवनदेखि हो, काठमाडौँमै थिएँ, अहिले दसैँ तिहार भएर आएको।
ए, काठमाडौँमा आउने बेला अब कहिले आउने हो र काठमाडौँ?
अब जहिले माग हुन्छ तहिले आइने।
अब त्यस्तो हुँदैन क्या, कमसेकम आएर त्यो जेनजीको ग्रुपभित्र आफू
हो।
होइन, सबैले हाम्रो ग्रुपले चाहिँ तिहार पछि भेटौँ भनेछ, तर तिहार पछि त ढिलो होला कि के हो?
छिरेर होइन, यस्तो हुन्छ, अब कन्ट्याक्ट गरिरहनु पर्यो कि बहिनीहरू जस्तो मान्छे भएको, त्यस्तो कुरा भएको मान्छेले चाहिँ कस्तो भने त्यो ग्रुपसँग जोडिनु पर्यो कि। जस्तो अहिले हाम्रो अभिषेकको भाइको ग्रुप छ, त्यसपछि हाम्रो जेनजीको टिमहरू छुट्टै छ, त्यहाँ गएर आफू कुरा राख्ने हो। अनि त्यसपछि त्यहाँनिर चाहिँ एउटा निष्कर्ष त्यहाँबाट पनि निकाल्ने हो। यहाँ हाम्रो त छँदैछ नि यो कुरामा त हामी त्यहाँ पनि पुग्छौँ, यहाँ पनि पुग्छौँ क्या।
मेन कुरा त हामी सबै नेपाली कनेक्टेड छौँ कि हामीले एकजनाले आवाज उठायो भने हामी सबैले आवाज उठाउन सक्नु पर्यो नि त। अब म अगाडि गएर प्रेस मिडियामा गएर बोल्न सक्छु, एक रातारात फेमस हुन्छु, तर मलाई त्यो गर्नु छैन नि त। मलाई त सिर्फ देशको माया लागेर मात्र आएको हो बोल्न। मलाई त्यो लाइभमा प्रेसर गरेर मान्छेले जाऊ न यो कुरा राख न, सबैलाई एकजुट बनाउने कोसिस गर न भनेर मात्र आएको।
अब तपाईँ तिहार कुरेर चितवनमा बस्ने होइन, तपाईँ चितवनबाट तुरुन्त काठमाडौँ आउनुहोस्। काठमाडौँमा आएर त्यो विभिन्न हस्पिटलमा भएको घाइते जेन्जीहरूलाई भेट गर्न जानुहोस्। त सबैभन्दा पहिलो कुरो त घाइते जेन्जीहरूबाट अवधारणा लिनुहोस्, के गर्दाखेरि बेटर हुन्छ तपाईँहरूको।
अब घाइते जेन्जीहरू मेरो लाइभमा नि आउनुहुन्छ, म त्यहाँ गएर होइन सबैजना गएको छ, फोटो खिचेछ, भिडियो गरेछ, अब म नि त्यही गर्नु?
होइन, गर्नु पर्यो नि।
उनीहरूको त माग त
तपाईँ झन् यस्तो अभियन्ता भएर लाग्नु भएको छ भनेपछि त तपाईँले त इनिसिएसन लिनु पर्यो नि झन् त्यो विषयमा। अनि पो तपाईँको कुरा पनि सोसियल मिडियामा आएर बोल्दाखेरि तपाईँको कुरा सुन्छ त। तपाईँ घाइतेहरूसँग
मलाई मेरो कुरा सुन्नु भन्दा पनि देशको चिन्ता मात्र हो। यो देशको मान्छेहरू हेर्नु न, उहाँहरू कति मरिरहनु भएको छ, घाइते हुनुभएको छ। अब उहाँहरूले त कहिले जिन्दगी काम गर्न नसक्ने हुनुभएको छ नि त।
देशको चिन्ता नभएको भनेको अहिले कसैलाई पनि छैन। तपाईँको हेर्नु, केपी ओलीलाई तपाईँ जेन्जीको आन्दोलनले बर्खास्त गर्यो, तर अहिले मिडियाहरूमा बोल्ने हो भने तपाईँ हामीहरूको भन्दा बढी देशको चिन्ता केपी ओलीलाई छ भने जस्तो देखाउँछन्। अब केपी ओलीको कुरा पत्याउने त? केपी ओलीलाई देशको चिन्ता भएको थियो भने यो अहिलेको हालत हुन्थ्यो? तर हिजो
अब यस्तो बुझ्नुपर्छ कि नेपालीले यस्तो बुझ्नुपर्छ कि देशको चिन्ता यति नै छ भने केपी ओली होस् जसको होस् तिनीहरूलाई पनि यो उसमा सम्मिलित हो, यहाँ इन्भल्भ हो भनेर नि तिनीहरूलाई पनि ल्याउन सक्नुपर्छ। तिनीहरू अब देश जे भयो नि होस् भनेर हाम्रो इगो राखेर पनि हुँदैन नि त। हामीले सुरुमा त लिडर भन्दा नि देशको सोच्नुपर्छ क्या, तिनीहरूले पनि त।
तपाईँले तपाईँको क्वेसन्सको आन्सर आफै गरिराख्नु भएको छ, इगो राखेर हुँदैन भनेर भनेको जस्तो अब सबैले गएर घाइतेहरूसँग फोटो खिचेको छ, म पनि त्यही गर्नु भनेर भन्नुभयो नि तपाईँले। तपाईँको
घाइतेहरूसँग त मेरो कुरा भइरहेको छ फोनमा,
त्यसो त्यो
उहाँहरूको ग्रुप छ त।
ठिक छ, ठिक छ, यसरी नजाउँ बस। ठिक छ, ठिक छ, माधुरीजीले एकदम राइट कुरा
हो। अब यहीँबाट सुरु हुन्छ कि हामी सबै युनाइट हुनुपर्छ, एकअर्कामा बहस गरेर केही फाइदा हुँदैन।
होइन, यस्तो छ, ठिक छ बहिनी, होइन तपाईँले आफ्नो आफ्नो ऊ राख्नुभयो, राय राख्नुभयो, एकदम ठिक पनि छ। यतिको तपाईँहरू बहस छलफल गर्नु पऱ्यो के राइट हो भन्ने कुरा। अहिले भर्खरै आफैले बुझेको कुरा मात्रै राइट हो भनेर पनि जानु हुँदैन। छलफल गर्ने, सबैजनासँग छलफल गर्ने, सल्लाह गर्ने, होइन ऊ अजय दाईसँग चाहिँ भेट्ने, उहाँले पनि रायहरू दिनुहुन्छ होइन, एउटा अभिभावकीय भूमिका निभाइराख्नु भएको छ। तपाईँहरूलाई एकदमै सबभन्दा सहज हुने भनेको उहाँबाट पनि हो। भनिसकेपछि तपाईँले भनेको युनिफाइडको कुरामा एकदम सहमत सबैजना छौँ हामी होइन। त्यसमा पात्र चयनहरू पनि हुन सक्छन्, कुनै पात्रहरू तपाईँको अन्तिम परिस्थितिमा आइसकेपछि यो पात्र आयो भने चाहिँ ठिक हुन्छ कि भन्ने खालको राय त मान्छेले राख्छ नि त होइन। मैले भनिनँ तपाईँलाई धेरै खालको पोलहरू छ नेपालमा, त्यस्तो अवस्था छ। त्यो भएर तपाईँहरू चाहिँ कमसेकम सल्लाह गर्ने होइन, अजय दाईहरू जस्तो सल्लाह गर्ने, अरू पनि धेरै चाहिँ सामाजिक अभियन्ताहरू हुनुहुन्छ जो चाहिँ स्वच्छ ढङ्गले लाग्नु भएको छ, उहाँहरूसँग कुरा गर्ने र होइन यतिको स्पिरिट राख्नुपर्छ।
म कसैकोमा गएको नि छैन, म फर्स्ट टाइम आएको हो मेरो लाइफ छोडेर होइन। मैले दाई नै अलि राम्रो देखेर आएको थिएँ, अब फ्युचरमा दाईलाई ट्रस्ट गरेर आएको छु। अब दाईलाई पनि अलिक यस्तो प्लेटफर्ममा आएपछि अलिकति दाईको नि धेरै रेस्पोन्सिबिलिटी हुन्छ नि त। हाम्रो मेन एजेन्डा बिग्रेकै माथि जानुभयो मान्छेहरू, रेस्पोन्सिबिलिटी लिनु भयो तर रेस्पोन्सिबल हुनु भएन क्या, त्यही भएर त हाम्रो एजेन्डा पुरा
बोल्दा बोल्दै मैले कुरा बोल्न पाएन बहिनी, एकैछिन 2 मिनट मलाई दिनु र तपाईँहरू पहिलो कुरा आफू कन्फिडेन्ट भएर अगाडि बढ्नु होइन। तपाईँहरू एकदम कन्फिडेन्ट हुनु पहिलो कुरा चाहिँ है। अरूको पछाडि सल्लाह लाग्नु ठिक हो, सल्लाह लिनु सबैको होइन, लिनुपर्छ, सबैलाई समेट्नु पनि पर्छ, तर मेन कुरा तपाईँहरू पहिला आफू कन्फिडेन्ट भएर आफू इन्डिपेन्डेन्ट हुने प्रयास गर्नुहोस्, त्यसपछि मात्रै सबैले तपाईँलाई पत्याउँछ, होइन भने सबैले तपाईँहरूलाई युज गर्छ क्या। त्यो कसैबाट युज नहुनुहोस्, तपाईँहरू इन्डिपेन्डेन्ट हुनुहोस्, युनाइटेड हुनुहोस्। अफकोर्स मुद्दामा युनाइटेड हुनुपर्छ, हाम्रो भिजन के हो, हाम्रो मुद्दा के हो, हाम्रो एजेन्डा के हो, हामीले गर्न चाहेको के हो भन्ने कुरामा क्लियर भएर तपाईँ युनाइटेड हुनुहोस्। त्यस पछाडि बल्ल अनि चाहिँ अरूको सल्लाह लिने त छँदैछ होइन। मलाई चाहिँ के लाग्छ भने जेनजीहरू चाहिँ एउटा अलि पावरफुल अर्गनाइजेसन बनाएर अनि मात्रै नेगोसिएसनमा गयो भने मान्छेले कुरा सुन्ला, होइन भने खालि चाहिँ जेनजीले केही बुझ्दैन, जेनजीसँग केही नै छैन भन्ने मान्छेले जो भन्छन् नि, त्यो तिनीहरूलाई रिप्लाई दिनको लागि पनि तपाईँहरू एकदम कन्फिडेन्टली अगाडि बढ्नुपर्छ क्या पहिला चाहिँ।
ठिक छ ल।
के अरे जिता दिदीले अब राख्नु नि त विषय थोरै राख्नु। बहिनी जानुहुन्छ? हुन्छ, हस्, ल धन्यवाद तपाईँलाई आउनुभयो यहाँ।
म तल बसेर सुन्छु दाइ, म तल बसेर सुन्छु, अरूलाई नि पालो दिनु पर्यो।
हुन्छ हुन्छ बहिनी,
हाम्रो बहिनी सबैजना होइन, बहिनीसँग आज नयाँ परिचय भयो।
ल बहिनी।
अरू सबैजना दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार।
दिदी एक मिनट है दिदी, आधा मिनट, ल आधा मिनट।
राम्रो।
सबैजनाले यो ठुलो पर्दामा भएको आइडी, यो आइडी केही गरी तलमाथि भयो भने यो आइडीबाट लाइभ आउनुपर्छ। एकचोटि 3200 साथीहरूले फलो गरिदिनुहोस् त। यो अजय श्रेष्ठको अर्को आइडी हो। सबैजनाले यसलाई अलिकति 10K पुग्नु लागेको रहेछ, सबैले फलो गरिदिनुहोस् है। भोलि म यो आइडीबाट लाइभ आउँछु साथीहरू है। अब तपाईँहरूले चाहिँ फेरि अपडेट खोज्नलाई फेरि यो आइडीबाट भेट्नुहुन्न, त्यस कारणले यो आइडीबाट तपाईँलाई लाइभ आउनलाई र यो लाइभ हेर्नु छ भने यो आइडीलाई सबैले फलो गरिदिनु त साथीहरू। गुट्टु टुटु यो आइडीलाई एकचोटि फलो गरिदिनु त। अजय श्रेष्ठ यो आइडी छ, यो आइडी मेरो 10,000 पुग्नुपर्ने छ होइन। अहिले यहाँ चाहिँ कति भयो, 9774 भइसकेको छ। ल सबैले फास्ट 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 यो आइडीलाई चाहिँ फलो गरिदिनु, सबैजना साथीहरूले गुट्टु फलो गर्नुहोस्। यो पछि हाम्रो जिता दिदीज्यू नै बोल्नुहुन्छ ट्याक्कै लाएर। पहिला यो आइडीको फलो पुऱ्याएर म आइडीलाई तल झारिहाल्छु है त। अनि माथि भएका सम्पूर्ण साथीहरूलाई फलो गर्दै जानुहोस् न, एकअर्कामा तपाईँहरू पुरै साथी बन्दै जानुहोस्। सबैजना साथीहरूले माथि भएका सम्पूर्णलाई फलो पनि गरिदिनुहोस्, डबल ट्याप पनि गरिदिनुहोस्, 2 मिलियन डबल ट्यापले पुर्याउनुहोस् सबैजना साथीहरूले। एकदम राम्रो डबल ट्यापले भएको छ। Thank you so much भन्न चाहन्छु। भोलि म यो आइडीबाट लाइभ आउँदैछु, सबैजनाले यो आइडीलाई फलो गरिराख्नु होला है। तपाईँहरूलाई अपडेट सबै अजय श्रेष्ठको यो आइडीबाट चाहिँ पाउनुहुन्छ, किनभने अहिले तपाईँले फलो गर्नु भएन भने चाहिँ भोलि फेरि तपाईँले कहाँ हो कहाँ हो कहाँ हो भनेर खोजिरहनुपर्छ साथीहरू है। सबैजनाले गुट्टु टुटु 3200 जना साथीहरूले फलो नगरेको साथीहरूले फलो गर्दै जानुहोस् त। अझ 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 अलि अड्क्यो, सबैले फलो गर्नुहोस्। अरू साथीहरू माथि म्युट बस्नुहोस् एकछिन। ल सबैले गुट्टु टुटु फलो गरिदिनुहोस् त साथीहरू, फलो पुग्नु लागिसकेको छ। अनि म यो आइडीलाई झारिदिन्छु, किनभने तपाईँहरूले भोलि फेरि एकदम आइडी खोज्दा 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 हैरान हुन्छ साथीहरू है त। यति सजिलो हुन्छ भोलि लाइभ आउनलाई। यो आइडीबाट म लाइभ आउँछु, सबैजना यो आइडीलाई फलो गरेर राखिदिनुहोस् है। माथि भएका सम्पूर्णलाई फलो गरिदिनुहोस् है। हाम्रो वीरेश दाई भन्ने हुन्छ, माधुरीजी हुनुहुन्छ, अल्पयात्री, जिता बराल दिदी, निमेश लम्सालजी, डायमन्डजी लिएर सबै आइडीलाई फलो पनि गर्दै जानुहोस् र यो आइडीलाई पनि फलो गर्नुहोस्, डबल ट्याप ट्याप मजाले गर्दै जानुहोस् है त। अब यहाँ कति पुग्यो म चेक गर्दैछु। अलिकति अब 1-200ले गरिदिन्छ साथीहरू, 1-200 जना साथीहरूले अझ गरिदिनुहोस्। 3100ले हेर्दै हुनुहुन्छ, 1-200 जना साथीहरू अरू गरिदिनुहोस् त, अलिक गुट्टु टुटु गरिदिन्छ साथीहरू सबैजनाले। अझ ल ल दिदी, जिता दिदी हजुर बोल्नुहोस् त ल।
ओके, ल धन्यवाद। अब अघिकै टपिक हो तपाईँहरूले भन्न खोज्नु भएको। अब यो दल बनाएर जाने होइन, जेनजीहरूले छुट्टै दल बनाउने कि होइन, अब सबै पुरानो दलमा नै गाभिने कि, अब यो विषय भनेको त्यति सहज विषय, त्यति यही ठ्याक्कै यही हुनुपर्छ भन्ने कुरै हुँदैन हेर्नुहोस् होइन। यो चेतनाको विषय हो है। सबैभन्दा मान्छे यो एउटा जेनेरेसन भनौँ न होइन, हामी जसलाई जेनजी भनिरहेछौँ, यो एउटा वर्ग, यो एउटा समुदाय को चेतनाको स्तर हेर्ने हो भने एकदमै अहिलेको हाम्रो पुस्ता XY होइन, अरू पुस्ताहरूभन्दा यो पुस्ताले चाहिँ एक किसिमको चाहिँ हिस्टोरिकल फड्को मारेको छ क्या होइन। त्यसले गर्दाखेरि हामीलाई लाग्छ कि वाह होइन, जेनजीहरू त खतरा होइन, जेनजीहरूले त यत्रो यति छोटो समयमा यस्तो झट्का लायो होइन, यस्तो परिवर्तन गरिदियो, हामीलाई एकदमै गजब लागेको छ कि। त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस् है। यो एउटा क्रान्तिको एउटा स्टेप हो, एउटा चरण हो होइन। तर यो भनेर सबै कुरा जेनजी समूहले वर्गले जानेको छ भन्ने कुरामा पनि हामी त्यसरी एकदम ढुक्क हुन हुँदैन होइन। सबै समूहलाई मिलाएर सबैजनालाई इन्क्लुसिभ भन्छौँ नि हामी होइन, समावेशी तरिकाले सबैको अस्तित्वलाई स्वीकार गरेर सबैलाई सम्मान गरेर जाने एउटा साझा एउटा चौतारी होइन बनाउनु पर्छ। हो, कतिजनालाई रासोपा भित्र आएर बस्न मन नलाग्ने हुन्छ, कतिजनालाई रासोपाको सबै कुरा ठिक छ, यो एजेन्डा मलाई ठिक लाग्दैन भन्ने एउटा एजेन्डामा पनि असहमति हुन सक्छ होइन। हामीले भन्न खोजेको के भने जसले यो देश त जसले बनाए पनि हुन्छ हेर्नुहोस् है, थाहा भइसक्यो नि त, दलै पनि चाहिँदो रहेनछ नि त। अहिले पो हाम्रो देशको संसदीय व्यवस्था होइन, मल्टी पार्टी सिस्टम, बहुदलीय चाहिँ व्यवस्था भएको कारणले यहाँ जतिवटा पार्टी पनि खोल्न पाइएछ होइन, 200 भन्दा बढी पार्टीहरू छन् हो भने त्यो आफ्नो ठाउँमा छ है। तर पार्टी खोल्नु मात्रै ठुलो कुरा होइन, होइन, जन्मिनु मात्रै ठुलो कुरा होइन, त्यसलाई व्यवस्थापन गर्नु ठुलो चुनौती छ, ठुलो चुनौती छ। 70 वर्ष अगाडि खोलेका पार्टी है, अझ 40-50 वर्ष अगाडि खोलेका पार्टी, भर्खरै 2-4 वर्ष अगाडि खोलेका पार्टीहरूको सबैको एउटै स्ट्याटस छ र छैन नि त है। त्यसकारण राजनीति भनेको र यो सङ्घीय यो बहुदलीय मल्टिपार्टी सिस्टममा जाँदाखेरि हामी कसरी स्थापित हुने भन्ने कुरा चाहिँ सबैले सोच्नुपर्छ है। अब हामीले खोजेको के भन्दाखेरि समाजमा भएका राम्रा होइन सामाजिक।
मलाई क्लियर सुनिएन भन्ने कमेन्ट धेरै आइरहेछ तल होइन, यहाँ मैले पनि राम्रोसँग सुनेको चाहिँ छुइनँ। जिता दिदी।
हजुर, मैले त बोल्नु साउन्ड मेरो यही नै हो, सुनेको छैन भने त माफी माग्नु पर्यो मैले होइन।
कसकोमा प्रब्लम? ल बोल्नु त अब।
मैले भन्न खोजेको चाहिँ सबैजनालाई एकीकृत गरेर एकीकरण गरेर लानलाई एउटै एजेन्डा भनेको देश बनाउने एजेन्डा हो, अरू सबै स्वार्थ छोड्नु पर्यो होइन। तर यहाँ साथीहरूले, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो अस्तित्व चाहिँ एकदमै अगाडि राख्नु पर्छ, अरूको अस्तित्वलाई नस्वीकार्ने होइन। मैलाई नै सबैले मान्नुपर्छ अथवा म नेता हो भन्ने खालको त्यो भावनाले चाहिँ एकै ठाउँमा आउने सम्भावना कतिजनाको देखिँदैन। त्यो भएर त्यसलाई पनि परिवर्तन गर्नको लागि जेनजीहरूले पार्टी होइन, म चाहिँ मेरो आफ्नो राय हो, जेनजीहरूले पार्टी होइन, जेनजीहरूले एउटा मुभमेन्टै क्रिएट गर्ने हो होइन। र यो मुभमेन्टले सबै राम्रा मान्छे एक ठाउँमा आऊ भनेर यिनीहरूले फेसिलिटेसन गर्ने हो है। अब लिडरसिपमा आउन कसैलाई पोजिसनमा आएर काम गर्न मन लाग्छ भने त जुन पार्टीभित्र बसेर पनि काम गर्न सक्छ नि त, राम्रो गर्नलाई त केही फरक पर्दैन, यो दल त्यो दल भन्ने कुरा हुँदैन होइन। तर साझा रूपमा जाने हो भने उनीहरूले पनि दलै खोलेर एउटा नयाँ दल खोलेर जाने भन्ने बित्तिकै त के भयो भने उही कम्पिटिसन्सकै भावनामा आएको देखिन्छ कि है। त्यसकारण यो मुभमेन्ट हो, मुभमेन्टले लिडरहरू जन्माउँदै गर्छ होइन, मुभमेन्टले एक पछिको अर्को क्रान्तिकारी लिडरहरू जन्माउँछ र लिडरहरू जसले देशको चाहिँ एउटा प्रतिनिधित्व गरेर जाने हो, उनीहरू आफ्नो इच्छा आएको दलमा अथवा आफ्नो एजेन्डा मिल्नेमा जोडिन सक्छन् होइन। त्यसकारण कुन पार्टी खुल्यो भन्नेले पनि त्यति धेरै तनाव लिनु पर्दैन होइन। नयाँ पार्टी खोल्नु पनि, नयाँ बच्चा जन्मिनु नराम्रो पनि होइन है, यो मेरो विचार हो फेरि होइन। नयाँ पार्टी जन्मिनै हुँदैन, रासोपा जन्मियो अब रासोपा बाहेक अर्को विकल्पै छैन, म चाहिँ त्यो भन्दिनँ होइन। रासोपा एउटा परिस्थितिले जन्मायो हो, जेनजी पनि एउटा परिस्थितिले आन्दोलन, एउटा क्रान्ति, एउटा मुभमेन्ट जन्मिएको होइन। अब अर्को मुभमेन्ट पनि जन्मिन सक्छ कि है। त्यसकारण हामीले यसलाई चाहिँ सबैजनाको मोटो देश बनाउने हो भने एकपटक देशका लागि सबै स्वार्थ छोड्न सक्ने त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ एकै ठाउँमा ल्याउनको लागि चाहिँ हामी भूमिका खेलौँ, म चाहिँ यही भन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद।
जिता दिदी,
लगभग अब सबैजना बोलिसक्नुभयो।
म जिता दिदीलाई एउटा सानो सल्लाह दिन पाउँछु अजय सर?
अब अरू साथीहरू माथि धेरै अब नतान्नु है डायमन्डजी, अब माथि माथि भएकोलाई टक्क
जिता दिदीलाई एउटा सानो एडभाइस दिन पाउँछु?
के होइन, अब तानिँदैन, माथि भएकै मान्छेहरू बोलिसक्नु।
विचार राखेर अनि ट्याक्कै लाइभ झार्नुपर्छ। बिहान अलिक चाँडै उठेको म आज, त्यही भएर विदेशीलाई राख्नु। निमेशजी, विदेशी तपाईँ टक्क राख्नु त, अनि त्यसपछि निमेशजी राख्नु ल।
म जिता दिदीले बोलेकोले उहाँलाई एउटा सानो सल्लाह सुझाव दिउँ कि जस्तो लागेको थियो।
भन्नुहोस् त।
जिता दिदी, मलाई चाहिँ के सल्लाह दिन मन लाग्यो भने हजुर त अब एउटा औपचारिक रूपमै राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएको हुनाले मलाई चाहिँ के सल्लाह दिन मन लाग्यो भने म चाहिँ एउटा स्वतन्त्र नागरिकको हैसियतले जस्तो रासोपा चाहिँ यो एजेन्डाको हिसाबमा रासोपा अगाडि नै हो सबैभन्दा होइन। अब जेनजी भाइहरू उठ्नु भएको छ, भाइ बहिनीहरूलाई उहाँहरूलाई चाहिँ पहिला चाहिँ उहाँहरूलाई छलफलमा चाहिँ के सोध्नु पर्यो भने जस्तो उहाँहरू के चाहनुहुन्छ, उहाँहरू राजनीतिक दल नै खोल्न चाहनुहुन्छ भने त्यसलाई पनि सपोर्ट गरेर जाँदा राम्रै हुन्छ, रासोपालाई पनि फाइदा हुन्छ, जेनजीलाई पनि फाइदा हुन्छ होइन। उहाँहरू दल खोल्न चाहनुहुन्न भने लौ न त्यसो भए हाम्रो दल छँदैछ, हामी मिलेर जाउँ न त, हाम्रै पार्टीमा स्पेस चाहिँ ओपन छ भनेर त्यसरी जानुभयो भने रासोपा र जेनजी चाहिँ अगाडि बढ्न सजिलो होला जस्तो लाग्छ है मलाई चाहिँ।
ठिक हो, राम्रो हो।
ठिक छ, तपाईँको सल्लाह सुझाव उहाँले ग्रहण गर्नुभयो। अब कसलाई पालो दिउँ त?
विदेशी।
वीरेश दाई ल।
विदेशी अब पुरा बोल्नुहोस् त, तपाईँ त कति महिनौ भयो तपाईँ हराउनु भएको।
होइन, एकदमै दुःखद घटनाहरू भयो परिस्थिति होइन।
यदि लोकतन्त्र बचाउने हो भने अहिलेको राजनीतिक दलहरू सुध्रेर जनता समक्ष हामीबाट भएको कमजोरीलाई चाहिँ माफी दिनु होला, हामी सुधार्छौँ, हाम्रो संस्थालाई सुधार्छौँ भनेर त्यसरी जानु पर्थ्यो। विद्रोहको स्वभावमा जाने अभिव्यक्ति दिने भइसकेपछि पक्कै पनि जनताले परिवर्तन खोजेको हो। त्यो परिवर्तनमा चाहिँ नयाँ युवा पुस्ताहरू यिनीहरू आउनुपर्छ भन्दै गर्दा एउटा रासपाले चाहिँ नयाँ युवा पुस्ताहरूलाई स्थान दिइरहेको छ र त्यसैमा मिलेर जान सक्यो भने राम्रो होला जस्तो लाग्छ है, मैले सटिकमा भने। ल।
मैयाजीले कमेन्ट गर्नुभएको रहेछ बिचरा। अघि अजय भाइले कति राम्रो कुरा मिलाएर सबै ठाउँमा ल्याइसक्यो, अहिले त कहाँ पुग्यो पुग्यो भनेर उहाँले बिचरा बिलाउन गर्नुभएको छ। मिल्छ मिल्छ, टेन्सन नगर्नुहोस्। यहाँ हरेक मान्छेको हरेक कुरा आउँछ, सुनिदिनुपर्छ। अनि फेरि अब गाह्रो छ। अब यहाँ कुरो के आयो, अर्को नयाँ पार्टी खोलेर जानुपर्ने कुरा आयो बहिनीको अनुसार चाहिँ होइन। अब त्यो कुरा पनि हामी सोच विचार गर्छौँ। नआउने कुराको फन्डामेन्ट गरेर पनि काम छैन, यहाँ भएको कुरालाई कसरी बनाउने भन्ने कुरातिर छ। सबैको चाहिँ राय सल्लाह सबै त्यही हिसाबले यहाँ अगाडि नै बढिराखेको छ। र हिजो यो लाइभमा पनि साँच्चीकै पहिलादेखि राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा आइराखेको छ। त्यहाँभित्र अघि वीरेशजीले भनिसक्नु भएको छ, त्योभित्र भ्रष्टाचारी छ, नराम्रो मान्छेहरू छन्, ती बिग्री चाहिँ अलिकति त्यो छ भनेदेखि त्यसलाई चाहिँ हामीले क्लियर गरेर फालिदिनुपर्छ अनि राम्रो राम्रो चिजलाई जोडिदिनुपर्छ भन्ने कुरो हो, बनाउन सकिन्छ। अब साँच्चीकै हो, अब बिल्डिङ बनिसकेको छ भने त्यो बिल्डिङ बनाउनलाई मेटेरियल, इँटा, बालुवा, ढुङ्गा, पैसा, लेबर चार्ज सबै गरेर रेडी बनाएको चिजमा टक्क मिलाएर बस्दा अझ राम्रो होला जस्तो लाग्छ। फेरि हामीले जिरोदेखि खोज्दै गयो भने त्यसैमा हाम्रो टाइम जाने, त्यसैमा अर्को वर्ष लाग्यो, त्यो हामीलाई फुर्सद पनि छैन। त्यस कारणले अलिक ढिलो पनि होला कि भन्ने हाम्रो कुरा हो। जे भएको छ एकदम राम्रो भएको छ र एकदमै युनाइटेड हुने कोसिस नै हामी गरिराखेका छौँ। र धेरैजना साथीहरूले चाहिँ के भन्नुहुन्छ फेरि, हर्क सम्पाङको फ्यानहरू पनि एकदमै हुनुहुन्छ, किनभने मेरोबाट चाहिँ हर्क सम्पाङजीको भिडियो एकदम धेरैभन्दा धेरै भाइरल भयो योभन्दा पहिला, र उहाँहरूको टिमले पनि धेरै मलाई हेर्नुहुन्छ। तर एउटा कुरा के हो भने यहाँ तपाईँ बन्नु आएको होइन, देश बनाउने हो। र यहाँ देश बनाउने क्रममा मैले मात्रै बनाउने भनेर अहमता लियो भने त्यो हुँदैन। त्यो तपाईँ बन्नु नै आएको भन्ने कुरा मात्रै लाग्छ मलाई पनि, होइन, मैबाट मात्रै हुन्छ भन्ने। त्यही भएर लिडरसिपको लागि चाहिँ मैले गर्नुपर्छ भन्ने पनि त्यो म भन्ने शब्दलाई हटाएर हामी भन्ने शब्दलाई चाहिँ मिलाएर हामीले लान सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब उहाँको कुरामा अलिकति म ब्याकफायर भएको कारण चाहिँ के हो भनेदेखि हर्क सम्पाङमा चाहिँ त्यो चाहिँ अहिले मैले देखेको छैन। उहाँको के को टिम उहाँ होस् या तपाईँको हर्क सम्पाङज्यू आफैमा खुदमा होस्, होइन, त्यो लचकता पनि छैन, केही पनि छैन, होइन। म बिना सबै अधुरो छ, म मात्रै खतरा हो, होइन, अनि मैले मात्रै अध्यक्ष ग्रहण गर्नुपर्छ, होइन। अब उहाँले सिधा सिधा पनि भन्नुहुन्छ, त्यो मलाई नै चित्त बुझ्दैन कि अब यो घरको मालिक म हुनुपर्छ, मलाई त्यो पास गरेर भनेपछि कसले दिँदैन। हेर्नुहोस्, यो चाहिँ स्वाभाविक कुरा हो, यो कसैले मान्दा नि मान्दैन, होइन। किनभने अहिले वास्तवमा तपाईँहरूले भन्दै गर्नुहुन्छ, हो हामी राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्छौँ, होइन, तपाईँले केही भन्छ भने हाम्रो लागि अप्सन ए नै त्यही नै छ अहिले। अब हामी एमालेको कुरा गर्दैनौँ, काङ्ग्रेसको कुरा गर्दैनौँ, उनीहरूलाई बढार्नु त अब यत्रो चाहिँ रणभूमि गरिरहेछ भने अरू कसको कुरा गर्नु रे यहाँ, होइन। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हुन्छ व्यापक गरेर। र यो लाइभमा अरू साथीहरू माथि तानिनु भएन, एमालेका साथीहरू मिस हुनुभयो, कङ्ग्रेसका साथीहरू मिस हुनुभयो भने ठिकै छ। हिजो एउटा खुल्ला सादा चौतारी थियो हाम्रो र यसो सबै जोडेर सबैको प्रतिक्रिया लिने गर्थ्यो भने अहिले तपाईँहरूको प्रतिक्रिया लिनुपर्ने जरुरी छैन हामीलाई क्या, होइन। तपाईँहरूको प्रतिक्रिया लिनु मलाई नतानेर यो आइडी चाहिँ कस्तो रहेछ भने अलिकति खतम रहेछ यार, हाम्रो विचारै दिनु तपाईँहरूको विचार सुन्नु पनि छैन हामीलाई, होइन। किनभने तपाईँहरूको विचार सुनेर वाक्क दिक्क भएर बल्ल बल्ल फालेको हो तपाईँहरूलाई, होइन। त्यस कारणले तपाईँहरू तल सुन्ने, मन पऱ्यो भने मजाले तपाईँले ट्याप ट्याप गरेर बस्ने, एमाले काङ्ग्रेसका साथीहरू चाहिँ मजाले ट्याप ट्याप गर्ने बस्ने, लाइभ सेयर गर्नुहोस् बरु, होइन। हामी अलिक खतरा तरिकाले चाहिँ देश चलाउँदैछौँ है। र तपाईँहरूले जुन हिसाबले चाहिँ यो देशलाई परिवर्तन ल्याउँछु भनेर तपाईँहरूको तरिकाबाट हामी हेऱ्यौँ र तपाईँले हेरेको हेरै पारिदियो, कहिले पनि तपाईँहरूले बनाएन, लुट बाहेक अर्को केही पनि छैन। अब यसलाई कसरी बढाएर यो देशलाई नयाँ रणनीतिमा कसरी बनाउनुपर्छ भन्ने हिसाबको छलफल भइरहेको छ। र यो छलफलमा प्राइभेट छैन, यो सबैले पब्लिक छ यो आइडी चाहिँ। त्यस कारणले सबैजनाले हेर्न पाउनुहुन्छ। हाम्रो डिजाइन चाहिँ तपाईँहरूको जस्तो कोठे बैठक गोप्य हिसाबले हुँदैन अहिले, किनभने वर्ल्ड नै अब चाहिँ एक ठाउँमा आइसकेको छ, एउटा मोबाइलभित्र आइसकेको छ। त्यस कारणले तपाईँहरूलाई प्रत्यक्ष प्रसारण दिँदै देश बनाउने क्रममा चाहिँ सरसल्लाह गर्दै तपाईँहरूको पनि सरसल्लाह लिँदै बनाउने हो। अनि हामीले राम्रो देश बनाएपछि एमाले र काङ्ग्रेसले पनि भोग चलन गर्नु होला। फेरि तपाईँलाई होइन, अब हामीले बनाएको बाटोमा तपाईँलाई नहिँड्नु भन्नु भएन, हामीले ल्याएको धारामा पानी नखा भन्नु भएन, तपाईँहरूले नै युज गर्ने हो क्या। तर हामी एकदम लग्जरियस बनाइदिन्छौँ। त्यो कारणमा चाहिँ तपाईँहरू अलिकति पनि हताहत नहुनुहोस् कि ए तँ यस्तो ऊ यस्तो भनेर कमेन्ट गरिरहनु पर्ने जरुरी छैन क्या। हामी बनाउन आएको मान्छेलाई तपाईँले किन त्यसो गर्नु? एउटै कुरा तपाईँले त्यसो भन्नुहुन्छ भने चाहिँ तपाईँको पाइपलाइन हामीले चुडालिदिएकै हो। तपाईँले जुन खालको भ्रष्टाचार गरेर छोराछोरीको पाल्ने, तपाईँको सबैको जीवन उपार्जन गर्ने त्यो चिजलाई बन्द गराइदिएर तपाईँलाई छटपट भएको छ भने तपाईँ लाइभ छोडिदिनुहोस्, नहेर्नुहोस्, तपाईँ झन् जलन हुन्छ तपाईँलाई। होइन भने तपाईँ पनि देश बनाउने कित्तामा साँच्चीकै तपाईँ एमाले काङ्ग्रेस चाहिँ हो पार्टीले, तर यही नेपाल आमाको छोराछोरी हो भने चाहिँ तपाईँले यो लाइभलाई एकदम सहयोग गर्नुपर्छ। तपाईँहरूले डबल ट्याप ट्याप गरेर लाइभ सेयर गरेर एमालेका साथी, काङ्ग्रेसका साथी सबैले, किनभने एमाले पुरै खराब, कङ्ग्रेस पुरै खराब भनेकै होइन। हामीले सबै कुरालाई फिल्टर गरेर नराम्रो जतिलाई चाहिँ हामीले त्यो डम्पिङ साइटमा पठाउने भन्ने कुरा त हो नि। अनि तपाईँ नराम्रो त पर्दै परेन। त्यस कारणले पनि तपाईँहरूको पनि एउटा चाहिँ के छ भने तपाईँहरूले पनि एउटा चाहिँ डबल ट्याप ट्याप लाइभ सेयर के के गरेर हुन्छ तपाईँले हामीलाई सहयोग गरिदिनुहोस्। र अर्को कुरा अब लगभग लगभग हामी 1 बजेतिर लाइभ अफ पनि गर्छौँ। अब यहाँ बोल्ने कुरामा हरिदा एकजना हुनुहुन्छ होइन, र अरूले आफ्नो अनि हाम्रो के अरे डायमन्ड सरी अल्पयात्री भर्खरै माथि चढ्नु भएको हो होइन। र त्यस कारणले गर्दा अहिले हामीले ठ्याक्कै जोड्ने भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिकति यो हट्किएको रूपमा आएको भएर अस्तिको दिन मिडिया ट्रायल हो यो, र यो एउटा फन्डा निकालिदिएको मात्रै हो, केही पनि होइन भनेर जुन कुरा हुँदा त्यो पुष्टि हुँदै हुँदै गर्दाखेरि त्यो छलफलमा म आफू पनि निरन्तर जोडिएको भएको भएर उहाँहरूको संयोजक नै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, र संयोजकले चाहिँ सबैसँगको प्रतिक्रिया लिँदै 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 हिँड्नु भएको छ र त्यो सक्सेस सक्सेस बिन्दुमा आएर एक ठाउँसम्म पुगिसकेको अवस्था पनि छ। र अवस्था अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर लगभग अड्किएको छ र नमिल्ने कुरा केही पनि होइन, देश मिलाउने कित्तामा सबै मिल्नुपर्छ भन्ने हाम्रो कुरा हो। र यो कुरा कहाँ गएर अड्किन्छ फेरि भन्दा धरानमा हर्क सम्पाङज्यूसँग गएर कुरा अलिकति अड्किन्छ, किनभने उहाँले त पहिला पनि दाबी गरिसक्नु भएको छ कि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ मलाई अध्यक्ष बनाउँछस् भने चल्छ, मलाई अध्यक्ष बनाउँदैन भने चल्दैन, केही पनि मेरो उसमा हुन्छ भनेर उहाँले ठाडो दाबी गर्नुहुन्छ भने त्यो चिज चाहिँ ठ्याक्कै अस्ति प्रधानमन्त्रीको दाबी गरे जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई त्यो कुरा उहाँसँग जोड्ने कुरा चाहिँ सक्सेस होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। तैपनि हामीले जोड्ने कुरामा चाहिँ उहाँहरूलाई पहल गर्ने नै हो, उहाँलाई एकचोटि भडाउने नै हो, भन्ने नै हो क्या, भन्ने नै हो, सकभर जोड्ने नै हो, भएन भने चाहिँ छोड्ने नै हो, फेरि छोड्ने नै हो। किनभने म्याक्सिमम पारेर लाने हो हामीले, म्याक्सिमम क्या जति हुन्छ जोडेर म्याक्सिमम पार्दै हुने, त्यो ठाउँमा छोड्दै गर्दाखेरि अब घाटा र नाफाको कुरा त आफ्नो ठाउँमा होला, देशै बनाउने कित्तामा सबैजना एकै ठाउँ भनेर आइसकेपछि हुँदैन, यो देश म मात्रै बनाउँछु, मैले मात्रै बनाएको हुन्छ, तिमीहरूले बनाएको हुँदैन भनेर उहाँले भन्नुहुन्छ भने नेतृत्वलाई सबैभन्दा मैले अघि के भनेको छु, तपाईँले धेरै राष्ट्रिय स्वतन्त्र पार्टीसँग एउटा खालको विभेद कुरा के आएको छ भनेदेखि स्वर्णिम वाग्लेज्यूले अघि यहाँ चाहिँ घरभित्रको कुरा घरमै हुनु, मैले एउटा स्ट्याटस पनि हालेको थिएँ फेसबुकमा चाहिँ, स्वर्णिम वाग्लेज्यूले के भन्नुभएको छ भने प्रेस मिटमा चाहिँ यो कहीँबाट आयातित सभापति हामीलाई चाहिँदैन, त्यस्तो आयात गर्नै पर्दैन भने कि आयात र निर्यातको कुरा उहाँले ल्याउनु भयो क्या। त्यो कुरा चाहिँ मलाई अलिक चित्त बुझेन क्या, किनभने आयात र निर्यात हो भने त अनि त्यो स्वर्णिम वाग्लेजी चाहिँ कहाँबाट आयात भएको हो त? उहाँ त मङ्गल ग्रहबाट आयात भएको हो त। आफ्नो उहाँले एउटा औँला ठड्याउँदाखेरि पाँचवटा औँला उहाँलाई आउँछ भने उहाँले पनि हेक्का चाहिँ हुनुपर्छ क्या। तर हामीले उहाँले के भनेको भने हामीलाई आयात गर्नु आवश्यक छैन भनेर उहाँले भन्नुभयो नि, तर उहाँ पनि त कङ्ग्रेसबाट आयात भएको होला नि त राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँ त मङ्गल ग्रहबाट झर्नु भएको छैन। त्यस कारणले उहाँको त्यो कमेन्टहरू पनि त्यस्तै आएको थियो। भनेको अर्थ के हो भने तपाईँकोमा कुलमान घिसिङलाई लगेर त्यहाँ हामीले थोरै राष्ट्रिय सभा के अरे त्यहाँ कुलमान घिसिङज्यूलाई चाहिँ सभापति बनाइदियो भनेर भने हो र? हामी त यो प्लटमा छौँ, यतापट्टि न्युट्रल छौँ, हामी उहाँहरू एकीकृत हुँदाखेरि हामी त्यो पार्टीमा आउँछौँ भनेर बसेका छौँ, अझ खुलेर भनेका छौँ क्या। होइन भने त हामी कहाँ जान्छौँ भन्दा बालेन र कुलमान घिसिङमै जान्छौँ हामी त, त्यहीँ जानु पऱ्यो नि, हामी त त्यतै जाने हो नि त भनेर हामी यतापट्टि रेडी भएर बसेको। सबैभन्दा पहिला 75% तपाईँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको फ्यान फलोवर्स यहाँ हुनुहुन्छ भने यो सधैँभरि जोडी नै राखौँ न, यो 75%लाई अझ 150% बनाऊ, यो 2.3K लाई 10K बनाऊ। यो पछिल्लोचोटि हो, एकैचोटि युनाइटेड भइसकेपछिको कुरा हो होइन। यो त यस्तो तरिकाले जान्छ यो अभियान त तपाईँको एकदमै अनलिमिटेड तरिकाले जान्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि उहाँले भनेको स्टेटमेन्टमा चाहिँ के सुन्यो भने ए कुलमान पनि हाम्रै पार्टीको चाहिँ सभापति खान आउने, यो खाने आउने, यो चाहिँ विकल्पको कुराहरू मात्रै निकालेको हो क्या। साँच्चीकै अघि निमेशजीले धेरै कुरा गरिसक्नु भएको छ क्या। निमेशजीले भनेअनुसार चाहिँ साँच्चीकै कुलमा सभापतिज्यू रवि लामिछानेज्यू रूपन्देहीबाट ढरोटीमा टक्क छुट्ने मात्रै हो भने त सकिगयो नि कुरा।
उहाँ ब्याकअपमा बस्नुहुन्छ, सभापति उहीँ बस्नुहुन्छ, उहाँको अन्डरमा चाहिँ कुलमान घिसिङ पनि हुनुहुन्छ, उहाँलाई त्यो खालको पद ग्रहण गर्छ। अनि पदकै लागि आउने भनेर पनि धेरै प्रश्नहरू आएको छ क्या यहाँ। त्यसो भयो भने पद चाहिँदैन भने पद बिना काम के गर्नु सक्छ त फेरि? त्यसो हो भने तपाईँको चाहिँ नेपाल पुलिसमा आइजिपी नै चाहिँदैन नि, सबैलाई पुलिसमा भर्ना गरिदिए भइहाल्यो नि, प्रहरी जवानमा भर्ना गरिदिए भइहाल्यो नि, इन्सपेक्टरै चाहिएन, त्यहाँ असै नै चाहिएन होइन, त्यहाँ चाहिँ हल्दारै चाहिएन क्या। त्यही भएर पद पदै हो क्या, चाहिन्छ नि, किन चाहिँदैन? काम गर्ने मान्छेलाई पद चाहिन्छ। हेर्नुहोस्, त्यो पदले मात्रै त्यो काम गर्छ। त्यस कारणले गर्दा हाम्रो आह्वान पनि होइन दाइ, अब ठिकै छ, अलरेडी तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने चाहिँ सभापति छ भनेदेखि त्यहाँ सभापति किन खान जानु पर्यो? त्यही सभापतिसँग हामीले चाहिँ बसेर उपसभापति लिने हो कि के गर्ने हो भनेर उनीहरूको कुरा उनीहरूसँग मिलाउनु दिउँ क्या, हामी अग्रसर भएर जानु पर्दैन, त्यो कुरा उहाँहरूले मिलाउने हो। र साँच्चीकै देश बनाउने कुरामा 100% मिल्छ, देश नबनाउने आफू बन्ने, भोलि साँच्चीकै अरू शक्तिहरू त्यहाँ छिरेर म केन्द्रीय सदस्य हुनु हुन लागेको थियो, म फलाना ठाउँको इन्चार्ज हुनु हुन लागेको थियो, यहाँबाट कहाँ कहाँ मान्छे छिरेर हाम्रो योगदान त सबै माटोमा गयो, अब हाम्रो केन्द्रीय सदस्य कहाँ पुग्ने होला, हामी कहाँ पुग्ने होला, थत यस्तो हुँदैन यो भनेर भन्ने हो भने त्यसले चाहिँ बिगार्ने नै हो फेरि। किन रहेछ भनेदेखि ऊ चाहिँ आफू बन्न आएको रहेछ, आफू केन्द्रीय सदस्य बन्न आएको रहेछ, उहाँ देश बनाउने होइन म बन्न आएको रहेछ, यो मान्छेले मात्रै यो बन्दैन, नभए लगभग कुरा मिल्छ भन्ने मेरो भनाइ हो। यो चाहिँ यतातिरको कुरा आयो। हरिदाईको कुरा फेरि छुट्टै छ यहाँ, हरिदाईको कुरा एकदम छुट्टै छ, उहाँको छुट्टै कुरा उहाँबाट सुनौँ, अब केही नभनौँ ल त।
नमस्कार अजयजी, नमस्कार।
नमस्ते।
सबैलाई नमस्कार। मैले आज कुरा गर्दा त मलाई निराशावादी भन्नुहुन्छ होला तपाईँहरूले।
होइन, भन्दैन भन्दैन।
म निराशावादी चाहिँ होइन, तर यो प्रसङ्गवश धेरै कुराहरू आए। अहिले हाम्रो चितवनको बहिनीले भनेको कुरा पनि एक ठाउँमा आउँदाखेरि एक एङ्गलबाट सोद्धाखेरि त्यो कुरा पनि त्यो कुरालाई तिरस्कार गरिहाल्नुपर्ने कुरा छैन। मलाई चाहिँ एउटा एङ्गलबाट हेर्दाखेरि नीति नियत र नेतृत्वलाई प्रष्ट पारेर नयाँ शक्ति आयो भनेपछि त्यसले केही जनताको सहानुभूति पाउन सक्छ है। त्यो बहिनीले एउटा ऊ चाहिँ ल्याएकै हो, त्यो उसले आफूले ल्याएको हो कि अरूले सिकाएर ल्याएको, जसले भयो नि एउटा चाहिँ एउटा निकासको बाटो चाहिँ ल्याएको छ है त्यो बहिनीले। त्यसमा चाहिँ अजयजीलाई सुइटेबल हुने कुरो चाहिँ ल्याएको छ है त्यहाँ। किनभने तपाईँ अहिले भइरहेको पार्टीमा कुनैमा पनि तपाईँ अटाउन सक्न गाह्रो हुन्छ कि तपाईँ प्रष्ट बोल्ने मान्छेलाई। अनि अर्को कुरो, अब यो जेनजीको आन्दोलन भइसकेपछि साह्रै निराशको कुरा मात्रै सुनिन्छ। अब देशै जोगाउने हो भने मेरो त प्रष्ट कुरा छ, म थोरै मेरो कुरा भन्छु अनि बल्ल अरू कुरा भन्छु। प्रष्ट कुरा छ मेरो त, माथि राजा राख्ने, कार्यकारी प्रधानमन्त्री राख्ने, अनि त्यसपछि जेनजीको अहिलेको माग अनुसार 18 वर्ष पुगेकोले भोट मात्रै होइन चुनावै लड्न सक्ने बनाउने, जेनजी उमेर समूहका मान्छेहरू चुनाव जितेर आउन्, विदेशमा उनीहरूलाई भोट हाल्न दिने, अनलाइन भोटिङ सिस्टम गराउने, यिनै नै कुरा हुन् मेरा चाहिँ। यदि देशकै लागि साँच्चै गर्ने हो भने राजादेखि माओवादीसम्म मिलेर एउटा टेबलमा आएर देश कसरी बनाउने भनेर छलफल गरेर जानुपर्छ। त्यहाँ बिचमा सबै पर्नु हो, मैले नाम नलिएको भए पनि। त्यसरी गऱ्यो भने एउटा देश केही तङ्ग्रेला, होइन भने अहिलेकै संविधान अनुसार चुनाव गराउने हो भने मैले पटक पटक दोहोऱ्याएको छु, 60लाई 61 बनाउलान् कोही मिलेर, 61 भन्दा 62 भएछ भने यो अजयजीको लाइफमा आउँदिनँ म कहिले। यही संविधान अनुसार चुनाव भयो भने 60देखि 61 आउला, 62 आयो भने म लाइफमा आउँदिनँ। मैले यो पहिला पनि भनेको छु, 84मा त्यही हुन्छ भनेको थिएँ, अहिले 82मा चुनाव भयो भने हुने त्यही हो, कोही फुर्किनु पर्दैन, केही पनि उपलब्धि भएको छैन, सिर्फ एउटा सरकार हटेर अर्को सरकार बनेको छ। तर यो सरकारले काम गर्ने टाइम छ है। फेरि मैले आजको सम्मको मात्रै भनेको, बल्ल एक महिना त भयो नि, अझ 5 महिना त बाँकी नै छ, अझ 150 दिन त बाँकी नै छ चुनाव गराउन। त्यो बिचमा चाहिँ केही गर्छ कि भन्ने एउटा झिनो आश चाहिँ छ। तर अहिलेको यो कछुवाको गतिले हुने बिरुवाको चिल्लो पात, के के यो नेपाली उखानहरू सुन्दाखेरि चाहिँ ठ्याक्कै त्यही होला जस्तो लाग्छ। अब जनताको कुरा त अहिले हामी यहाँ नेपालमा भएको, सायद यो अहिले हामी माथि भएको मध्येमा अजयजी र जिताजी अनि म मात्रै छौँ होला सायद नेपालमा। यो कुरा मैले भनेको कुरा आजको मितिमा चुनाव भयो भने पनि यही रिजल्ट हुन्छ जस्तो लाग्छ। यो कुरामा अझ मलाई भन्दा बढी जिताजीलाई ज्ञान हुनसक्छ, उहाँले पनि स्पष्ट बोल्नुहुन्छ होइन, राजसभाकै यति आउँछ भनेर अरूले साथीले कुर्ले जस्तो उहाँले कुर्लिनुहुन्न, उहाँले यथार्थ भन्नुहुन्छ। जिताजीले नै यो बारेमा भनिदिनु होला, मेरो खुल्दुली मेटाउनलाई है, यो क्वेसन होइन, मेरो खुल्दुली मेटाउनलाई। मेरो अनुमान जिताजी, यही अवस्थामा चुनाव हुने हो र यही संविधान अनुसार चुनाव हुने हो भने 60 सिट कसैको नि कट्दैन। यो मैले भनेको, योमा अलि मैले खुल्दुली मेटाउन जिताजीले नै भनिदिनु होला, मलाई निराशावादी नभन्नु। अहिलेको जनताको ऊ चाहिँ त्यही नै छ, अरू केही पनि छैन। हस्, धन्यवाद।
मैले एउटा क्वेसन सोध्न मिल्छ हरि सर, अजय सर?
नि ओहो, त्यति मौका पाएँ भने त झन् कति खुसी हुन्छ।
ए, त्यो राजाको बारेमा अफकोर्स राजा चाहिँ देशलाई माया गर्ने मान्छे हुन् भन्ने कुरामा मलाई चाहिँ शङ्का लाग्दैन होइन। अरू दलहरूको पार्टीहरूले बरु देश लुटे, बरु उनले सरक्क चुप्प लाएर राजगद्दी छोडेर गएका थिए ज्ञानेन्द्र शाह। अनि यो 20 वर्षको पनि उनको भूमिका भनेको कहीँ कतै हिंसा, न उनले हिंसा भड्काएका छन्, न उनले द्वन्द्व सिर्जना गरेका छन् है। सधैँभरि अनवरत रूपमा देश एकजुट हुनुपर्छ, देश एकजुट हुनुपर्छ, अनवरत उनको विज्ञप्ति त्यही छ क्या राजा ज्ञानेन्द्रको चाहिँ। तर क्वेसन कहाँनिर मात्रै हो भने हिजो ज्ञानेन्द्र शाहले सत्ता हातमा लिइसकेपछि प्रेसलाई, त्यसपछि गएर अब अरू केही नागरिक स्वतन्त्रताका कुराहरूमा जुन उनको भूमिका थियो त्यही कुरा दोहोरिन्न भन्ने कुराको ग्यारेन्टी छैन, एउटा कुरा चाहिँ है। त्यसपछि अर्को कुरा यो वंशीय शासन प्रणाली छ नि, वंशीय जस्तो राजपरिवारमा जन्मियो भन्दैमा भोलि पारस शाह पनि राजा भइहाल्ने, अर्को कुनै जस्तोसुकै मान्छे पनि राजा भइहाल्ने, त्यो कुरा कति ठिक भन्ने कुरा चाहिँ नेपाली जनताले हमेसा प्रश्न गर्छ क्या सर। यो दुई तिनवटा कुरा छ होइन भने राजाले जतिको देशलाई माया मलाई लाग्दैन कुनै पनि दलको नेताहरूले गर्छ, कसैले गर्दैन सर, यो चाहिँ प्रश्न हो।
यसमा मैले सानो उत्तर दिइहालेँ। म संजोगले मेरो अहिले दसैँ थिएन, म म्याग्दी गएको थिएँ बेनी बजारमा, मेरो त्यो पहाड मेरो जन्मघर हो कि, त्यहाँ सबै जग्गा हामीले राम्रो राम्रो जग्गा बेच्यो, अलिकति टुक्रा बाँकी रहेछ, त्यसमा मैले तारबार गरेर आएँ कि, यतिले हजुरले बुझिहाल्नुहुन्छ। मेरो बाउले जोडिदिएको जग्गा तारबार गरेर अनि त्यसपछि अलि राम्रो चिटिक्क सम्हाएर ढुङ्गा सुङ्गा फालेर आएँ म, यति यति भने बुझिहाल्नुहुन्छ हजुरले।
होइन, धेरै बुझियो, धेरै त्यही चाहिँ अब राष्ट्र प्रमुख चाहिँ परिवारमा जन्मिँदैमा राष्ट्र प्रमुख हुने व्यवस्था चाहिँ परिवर्तन गर्न खोजेको हो नेपाली जनताले, होइन र सर? गणतन्त्र ल्याएकै त्यसैका लागि थियो। र अर्को कुरा ज्ञानेन्द्र जस्तो ज्ञानेन्द्र शाहको ठाउँमा वीरेन्द्र शाह मात्रै हुँदाखेरि हुन्थ्यो कि हुन्न थियो, अब त्यता पछाडि फर्किन, म चाहिँ पछाडि फर्किन चाहन्न सर, मेरो एकदम प्रष्ट विचार चाहिँ अब जनताले ल्याएको गणतन्त्रको जगेर्ना गर्नै पर्छ भन्ने लाग्छ मलाई चाहिँ। खालि गणतन्त्र चाहिँ नेताहरूले लुटतन्त्रमा परिणत गरिदिए त्यो चाहिँ गलत भयो। तर राजा
मलाई निमेशजी, मलाई पनि के लाग्छ भनेपछि बीपी भएको भए, मदन भण्डारी भएको भए आज यसरी शेरबहादुरले जस्तो बीपीले कुटाइ खान्थेनन् होला, केपीले जस्तो मदन भण्डारी भाग्न पर्थेन होला जस्तो लाग्छ मलाई पनि।
हो, त्यो चाहिँ एकदम हो। तर राजा ज्ञानेन्द्र अथवा हृदयेन्द्र अथवा त्यो वीरेन्द्रका नातिनीहरू हेर्नु न, वीरेन्द्रका नातिनीहरूको कहीँ स्पेस नै छैन, उहाँहरूमाथि पनि अन्याय भएको छ नि त, त्यत्रो योगदान हो नि त वीरेन्द्रको परिवारको त, अनि उहाँको पुरा वंशनाश भयो। तर श्रुतिका छोरीहरूलाई स्पेस नपाएको देख्दा मलाई चाहिँ साह्रै चित्त दुख्छ क्या सर, उहाँहरूको योगदान थियो क्या देश निर्माणको लागि। अब प्रश्न कहाँनिर मात्रै हो भने राज संस्था निरङ्कुश हुँदैन भन्ने कुराको ग्यारेन्टी के, पहिलो कुरा। दोस्रो कुरा चाहिँ वंशीय एउटा वंशमा जन्मियो भन्दैमा हमेसा त्यो वंशले मात्रै राष्ट्र प्रमुख भइराख्न पाउने, एउटा सर्वसाधारण नागरिक नेपाली नागरिकले राष्ट्र प्रमुख बन्न पाउने कि नपाउने यसबारेमा पनि त छलफल त हुनु पर्ला नि, होइन र सर?
हो। अनि अर्को कुरा के छ भने सर, देशलाई आवश्यकता परेको खण्डमा त अस्ति रामचन्द्र पौडेलले नि त संविधान मिचे नि, तपाईँहरूले ल्याएको राष्ट्रपतिले पनि त संविधान मिच्नुभयो त, सुशीला कार्कीलाई त संविधान नमिचिकन प्रधानमन्त्री बनाउन मिल्दैन। त्यस्तै 58 साल पनि देशलाई आवश्यकता परेको बेलामा राजाले हातमा ल्यायो।
होइन, त्यो होइन, 58 सालमा राजाले हातमा लिएको कुरामा आधा नेपाल खुसी थियो सर। म र मेरो बुवाले खुसी मानेका थियौँ राजाले हातमा लिँदाखेरि, अनि नेताहरूलाई एक एकलाई जेल हाल्दै थिए, एकदम खुसी थियो त्यो बेला सर। पछि के भयो भने सङ्कटकाल पछाडि, सङ्कटकाल लागिसके पछाडि अनि प्रेसमाथि अलिकति अलि निरङ्कुशता हाबी भयो। त्यसपछि केही चाहिँ छिटफुट सेनाले नागरिकहरूलाई किडन्याप गर्ने, अब त्यो सेना पनि माओवादी पनि दुइटैले गरेका थिए सर, दुइटैले गरेका थिए। त्यता फर्किन चाहन्न, म चाहिँ त्यता फर्किन चाहन्न, राजालाई स्पेस दिनुपर्छ भन्ने मान्यता राख्छु म पनि सर।
अहिले हो, अहिले आएर त त्यो 12 भाइलाई त्यो बेला राजाले टाइट गरेको नि ठिकै रहेछ जस्तो लाग्छ नि त सबैलाई
है। त्यो चाहिँ ठिक लाग्यो।
यो त यस्तो यस्तो भयो, हिजो तपाईँले सबैको विषयमा बोल्नुहुन्छ, राजाको विषयमा बोल्नुहुन्न भन्दा अजयजीले लाइभलाई एकछिन मजा कमेडियन पारामा
तर मलाई हिजो तान्नु भएन, म सुतेर सुनिरहेको थिएँ कि अजयजीले राजाको कुरा गर्दा बिउजेर
गजबले के गजबको एन्सर आएको थियो, राति 2 बजे पो राजा आयो कि भनेर उठेर हेर्छु राजा आएको छैन भन्नुहुन्छ, 4 बजे उठेर हेर्छु छैन, भोलिपल्ट भइसक्यो छैन, राजा आउँदैन आउँदैन भनेर भन्नुभएको थियो। त्यस्तै हिजो उहाँले भने जस्तो आज हरिदाईले म बाको जग्गा गएर काँडे तार हालेर आएँ, त्यति भनेपछि बुझ्नुहुन्छ भन्ने कुराको मेल झन्डै झन्डै उस्तै उस्तै।
होइन हरि सर, यस्तो
बुझ्नु
ज्ञानेन्द्र शाहलाई दलहरूले निषेध गरेको देख्दा, उहाँको विज्ञप्ति आउन साथ दलहरू एकदम तर्सेको देख्दा चाहिँ दया लाग्छ मलाई दलहरूप्रति क्या।
त्यही त, अचम्म अझै पनि राजालाई गाली गर्छन्।
होइन, राजाको त्यहीबाट वंशीय आधारमा नै राजा हुनुपर्छ भनेर भन्ने हिसाबको कुरोलाई चाहिँ अर्कोतिरको हिसाबले हेर्ने हो भने घरमा छोरा छन् भने बाउको सम्पत्तिको अंश त्यही छोराले नै खाने हो क्या, त्यसरी पनि बुझौँ न। त्यो प्रक्रियाले पनि अगाडि बढ्ने होला नि त। अंश खाने मान्छे, अंशको अघि उहाँले काँडे तार लगाइसक्नुभयो हरिदाईले, त्यही भएर अब
होइन, यो कम्तीमा के माधुरीजी, कम्तीमा पनि ल अरू कुरा सबै छोडिदिउँ, कम्तीमा त्यो आफ्नो नातिलाई अथवा पनातिलाई राजा भएको हेर्नको लागि पनि देशलाई घात त गर्दैन होला, एउटा झिनो आशा कि।
डेफिनेटली।
नेपाली यस्तो हो, नेपाली जनताले मान्नु पर्यो मुख्य कुरा चाहिँ, किनभने अहिले यो कस्तो भइरहेछ भने राष्ट्र प्रमुख पनि जनताले छान्ने व्यवस्थामा गइसक्यो होइन, कि त्यो नगएको भए त्यो सम्भव थियो। हिजो एउटा राजप्रसाद सेवा समितिले जसरी वीरेन्द्रको हत्या पछाडि ज्ञानेन्द्रलाई राजा बनायो नि, एउटा समिति थियो, त्यो समितिले चाहिँ राष्ट्र प्रमुख चयन गर्थ्यो होइन। अब अहिले त कस्तो भयो भने जनताले राष्ट्र प्रमुख छान्ने व्यवस्थामा गइसकेपछि अब के छ भने जनताले अधिकार प्रयोग गरिसक्यो सर होइन, त्यसैले जनताको अनुमति बिना ज्ञानेन्द्र शाह पनि राष्ट्र प्रमुख बन्न आउनुहुन्न,
आउनुहुन्न, आउनुहुन्न, आउनुहुन्न।
एकदम अफकोर्स सर, अफकोर्स हो। त्यो कुरामा चाहिँ नेपाली जनताले सम्मान गर्छ क्या ज्ञानेन्द्र शाहलाई त्यो चाहिँ एकदम सर।
उहाँ त हामीले मात्रै अब मैले कम्तीमा पनि 15-20 पटक दर्शन भेट पाएँ होला। अब त्यसमा उहाँले त म आउँछु भनेर त एक फेरि पनि भन्नुहुन्न कि आउँदै आउनुहुन्न।
यस्तो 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 माग गरिदिउँ न त एकचोटि भयो। हामी चाहिँ अब के अरे प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर भन्छौँ, राजा कि राष्ट्रपति भनेर पनि चुनाव गराइदिउँ न त, त्यहीँबाट पनि फैसला भइहाल्छ नि।
ठिक छ, त्यो पनि हुन्छ। एक फेरि किनभने यो घिचे राख्नुभन्दा वारपार गर्न एक फेरि अजयजीले अरू अरूलाई भेट्नेमा प्रस्ताव आउँछ, हजुरले एक फेरि राजालाई भेट्न पर्यो अजयजीले। हो के?
अजयजी पनि कता कता पुग्ने हो अब,
होइन होइन, ठाउँमा त एक फेरि भेट्नै पर्छ कि अजयजी जतिको मान्छे।
अजय सर हेर्नुलाई, अजय सरको त्यो भिडियो जति भाइरल अरू कुनै पनि भिडियो हुनेवाला छैन। ल
एपोइन्टमेन्ट मिलाउनु पर्यो अजयजी, या हामी पनि आतुर भइसक्यो राजासँग भेट गरेको भिडियो हेर्नलाई। ल
एक फेरि भेटेर कुरा गर्नु न, के फरक पर्छ र?
मिलाइदिनु पर्यो अजयजीलाई चाहिँ राजासँग भेट गर्ने हरिजी।
होइन, त्यस्तो गाह्रो छैन ज्ञानेन्द्र सरकारलाई भेट्नलाई त, अजयजीले चाहनुभयो भने भेट्न सकिहाल्नुहुन्छ।
होइन, अस्ति नै त्यो हाम्रो राजावादी सन्तोषले पनि भन्दै थियो मलाई होइन, अब यसो गरौँ न हरिदाई होइन, अब राजा आउनु आउनै लाग्छ फेरि आउँदैन, आउनु आउनै लाग्छ फेरि आउँदैन, झुक्क्याएको झुक्क्याइ गरिरहेछ होइन दाइ।
हजुर।
तपाईँ त अब उता कतिको अनुभव गर्नुभएको छ चितवनमा होइन?
म काठमाडौँ आएको छु आज।
यहाँ
मेलम्चीको पानी जस्तै भयो क्या दाजुभाइहरू, मेलम्चीको पानी जस्तै भयो।
अब राजाले धेरैचोटि झुक्याएको छ हेर्नुहोस् है। अब राजा त तपाईँको अस्ति अब देख्नु भएको छ तपाईँलाई होइन, हरेक चोटिमा राजाको इन्ट्री हुन्छ हेर्नुहोस्, हरेक चोटिमा देशमा अलिकति अप्ठ्यारो परेपछि राजा आइहाल्छ, हो कि होइन?
हो, एकदम एकदम।
कोहीले जिम्मा लिएन राजै आउँछ भने फेरि यतापट्टि भयो राजा नै आउँछ।
बुढीलाई गएर सुनाउनु भयो अरे, वासरुम जानुभयो अरे, 4 बजे राजा आउला भनेर यसो ढोका खोलेर हेरे अरे, फेरि राजा आएको छैन, गएको
2 बजे रातिमा अरे।
होइन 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 होइन, यहाँ अलिकति म के अरे दिनेश दाई के अरे हरिदाईलाई मैले भने कि जस्तो अस्ति एकचोटि चाहिँ कुन दिन भयो भने त्यो बङ्कर गाडीहरू आएको थियो नि, सेतो गाडीहरू क्या बेचकन।
बिहान उठेर पिउनु भयो अरे, फेरि राजा आए।
हजुर हजुर, हेटौँडाबाट आयो भनेर।
ओ हेटौँडाबाट सेतो गाडीहरू म्याक्सिमम आयो। त्यसपछि अब त्यो पार्टीहरूले त भिडियो खिचेर त लिक त गरिहाल्छ हेर्नुहोस् होइन। फेरि यहाँ मान्छेले यस्तो
नहालौँ त कमेन्टमा, फर्सीको डल्ला नहालौँ है, यहाँ लाइभ गयो भने तपाईँहरूको जिम्मा हुन्छ फेरि, विचार गर्नु।
अनि पछि यति धेरै सस्पेन्स भयो कि त्यो अब त्यो न्युज फैलाइदिने मान्छेले पनि त्यसले त झन् छ नि झिँगाको टाउकोलाई हात्तीको ऊ टाउको बनाएर पठाइदिन्छ त्यो न्युज पनि, त्यसपछि त हो नै पारिदिन्छ। हामीलाई त झुक्, अब हामी इन्टरभ्यू दिने मान्छेले त झुक्क्याइदिइसक्यो भनिसकेपछि अनि त्यसपछि उताबाट गाडी आइराखेको छ, त्यो फिल्म स्टाइलले भनिराखेको छ, अनि यतापट्टि तपाईँको चाहिँ पाँचखालबाट पनि पुरा ब्यारेक खाली गरेर त्यताबाट पनि आइराखेको छ। ल भनिसकेपछि यहाँ चाहिँ के भयो त भन्दा राजाको खतरासँग इन्ट्री हुने भयो। कहाँबाट त भन्दाखेरि नागार्जुन दरबारबाट होइन, यो खालको भयो। अनि मैले चाहिँ अब होइन, अब होइन होला होइन होला भने विषम परिस्थिति छ, देशमा अवस्था पनि त्यस्तै छ, अब चाहिँ आर्मीले पनि लिइसकेको छ देश होइन, ल ठिक छ, अब राजा त आउने नै भयो, मैले त 100% नै हुने नै भयो जस्तो लाग्यो मलाई। तैपनि के हो के हो भने अनि त्यसपछि अब जङ्गी अड्डामा गएँ म। जङ्गी अड्डा गर्दाखेरि त्यहाँ चाहिँ थाहा पाउँदिनँ, त्यहाँ चाहिँ फेरि जेनजीको टिमहरू टोटल्ली बसेर रोइला गरिराखेको छ, हर्क सम्पाङको टिम त्यत्तिकै छ। त्यसपछि त्यहाँ यसो हेऱ्यो, हर्क सम्पाङको टिम उतापट्टि लडाइँ गरिराखेको छ, यतापट्टि अर्को जेनजी लडाइँ गरेर त्यहाँ त झन् भद्रगोल। अनि त्यो भद्रगोल चाहिँ त्यो भित्र आर्मीहरूले हेरिराखेको थियो, ए तिमीहरूलाई चाहिने त राजै रहेछ, त्यसो भए तिमीबाट काम हुँदैन जस्तो टाइप पनि। ल भाइ तिमीहरू यसरी लडाइँ गर्छ भने चाहिँ यो देश अर्कैले लान्छ भन्ने भयो। अनि अलिकति कोअर्डिनेसन पनि गर्यो, मिलाइयो, के के गर्यो भयो, यो भिडलाई कन्ट्रोल गर्न सकिएन।